कति
मैले यहाँ लेखेको कुरा त पढ्न जान्नुहुन्न भने तपाईँलाई चाहिँ हामीले विश्वास गरेर पठाउने किन?
नेपाल भनेको काठमाडौँ मात्र त होइन, पोखरा बिनाको नेपाल कल्पना गर्न सकिँदैन भने नेपाल भन्ने देशै रहँदैन।
होइन,
सच्चाइ भनेको कस्तो हो भने यिनीहरू क्रिस्चियन पनि होइनन्, हिन्दू पनि होइनन्। क्रिस्चियनको नाममा पैसा खाने, हिन्दूलाई कन्भर्ट गरेर क्रिस्चियन बनाउँछु भन्ने जस्तो। अब त्यो भन्दा त नराम्रो सुनिएला, तर महिला पनि होइन पुरुष पनि होइन भने तेस्रो केही हुन्छ नि।
धर्म परिवर्तनको कुरामा सच्चाइको कुरामा ल्याएर चाहिँ तपाईँले जोड्नुभयो, यसरी जोड्नु भयो कि भोलि बिहान त गालीको वर्षा नै हुनेवाला छ जसरी जोड्नुभयो।
सत्य बोल्दाखेरि गाली खानुपर्छ र। तर हामीले आज प्रधानमन्त्री कसलाई बनायौँ? 73 वर्षीय आमालाई बनायौँ। हामीले के चाहिँ गऱ्यौँ भने यो आन्दोलनले के चाहिँ गर्यो भने बालाई फाल्यौँ, आमालाई ल्यायौँ। जति काठमाडौँको चाहिँ तपाईँको भ्यालु हुन्छ त्यति पोखराको मान्छेको भ्यालु हुँदैन।
होइन, आजको दिनमा हेर्ने हो भने त तपाईँ छुट्टै युगमा हुनुहुन्छ जस्तो लाग्यो कि मलाई तपाईँको कुराबाट।
कसरी कसरी
आज जेनजीको नेता म हो भनेर आज रक्षा बम, सुदन गुरुङ होइन, मिराज ढुङ्गानाहरू चाहिँ आइराख्नु भएको छ अगाडि। तपाईँ बोल्नुहुन्छ जेनजीको नेतृत्व कसैले पनि गरेका थिएन
उहाँहरूलाई नेता मानिदिनु पर्ने त भने के? ल सुन्नुहोस् न एकैछिन। जसरी चाहिँ नि त्यो बेला आएको बेला माछा छोप्नेहरूको भिड लाग्छ, त्यस्तै चाहिँ नि अहिलेका जेनजी नेताहरू त्यसमा लाग्नु भएको छ। त्यसले चाहिँ नि देशलाई झन् अस्थिरतातिर लैजान्छ।
भनेपछि तपाईँ आजको दिनमा
उनीहरूले एउटा असुर ग्यास पनि खाएनन्, उनीहरूले खाएको भनेको सिर्फ सुदन गुरुङले बाँडेको पानी हो।
तपाईँले आजको दिनमा त तपाईँको पार्टीको मान्छेले जसरी कुरा गर्नुभयो, तपाईँले यहाँनिर आइपुग्दा
कसरी एउटा देशको दुईपटक उप प्रधानमन्त्री भइसकेको मान्छे, गृहमन्त्री भइसकेको मान्छे, जसले 20वटा सांसद 20 सिट देशको चाहिँ नि चौथो ठुलो दलको राजनीतिक व्यक्तिलाई तपाईँले रातिको 12 बजे दासढुङ्गाको बाटो हुँदै ल्याउन मिल्छ? त्यही ठाउँमा जस्तो आज रवि लामिछानेलाई ल्यायो होला नि, तर भोलि प्रदीप पौडेललाई ल्याउन सक्छन्, कृष्ण पौडेललाई ल्याउन सक्छन्, अथवा कोही अरू व्यक्तिलाई ल्याउन सक्छन्। त्यस्तो बेलामा चाहिँ अनि मैले बोल्ने कि नबोल्ने?
तपाईँकै शब्द सापट लिएर भन्छु म, तपाईँले आफ्नो भिडियोमा कहीँ कतै बोल्नु भएको थियो प्रचण्डलाई रङ फेर्न छेपारोले पनि जित्दैन भनेर। एक महिना दुई महिना अगाडि रवि लामिछानेले भनेको कुरा तपाईँले कसरी भन्नुभएको छ भने रवि लामिछानेको मोडल बाहिर धन्दा भित्र चन्दा भन्नुभएको छ। र तपाईँले 2 दिन अगाडि रवि लामिछानेलाई फेरि अर्को मदन भण्डारी बनाउन खोजे भनेर तपाईँले आफैले भन्नुभएको छ।
सुन्नुहोस् है, हो
मेरो कुरा सुन्नुहोस्, प्रचण्डलाई रङ फेर्न छेपारालाई जिते प्रचण्डले, अनि छेपारालाई जित्ने प्रचण्डलाई नि तपाईँले जित्नुभयो। यसरी बुझ्नुहोस् यसलाई।
सुन्नुहोस्, म त्यसको आन्सर भन्छु।
यो त तपाईँले यस्तो कुरा गर्नुभयो कि हामीले ट्याक्स तिरेको पैसाले सौगात थापाले जुत्ता किनेर लाएको जस्तो। तपाईँ बालेनको पछाडि हात धोएर लाग्ने मान्छे,
हजुर
यसरी भनौँ, मिल्यो?
मिल्यो,
हेलो एन्ड नमस्ते, I am Pradeep Paudel. आज हामीसँग गेस्ट हुनुहुन्छ पोखरादेखि सामाजिक अभियन्ता युवा राजनीतिज्ञ कृष्ण पौडेल। स्वागत छ तपाईँलाई हाम्रो पोडकास्टमा।
धन्यवाद प्रदीप।
तपाईँ जेनजीको नेता हो।
होइन, यस्तो हो, नेता भनेको धेरै ठुलो कुरा हो। जस्तो नेता त्यतिकै अहिलेको परिभाषाको नेता भन्ने हो भने त्यो फरक हो, तर नेता चाहिँ मैले कस्तो रूपमा लिन्छु भने समाज त्यो त्यागी, जसले त्याग गर्न सक्छ सबै कुरा, म त्यसलाई नेताको रूपमा लिन्छु। मैले त्याग गर्न अहिलेसम्म केही पनि सकेको छैन, होइन। म जेनजी युवा हो, जेनजीको आन्दोलनमा पनि सहभागी भएको एउटा आन्दोलनकर्ता हो, होइन। तर म नेता भनेर आफूलाई अहिले नै म नेता भनेर आफूलाई चिनाउन चाहिँ त्यति छिटो चाहिँ नि हुन्छ जस्तो मलाई लाग्दैन, सही हुन्छ जस्तो मलाई लाग्दैन।
मैले यो किन तपाईँ जेनजीको नेता हो भनेर सोधेँ भन्दाखेरि तपाईँ पोखरामा बस्नुहुन्छ, आज देश उथलपुथल भएको छ एक हिसाबमा, अनि हिजो तपाईँले काठमाडौँ रिपोर्टर्स क्लबमा गएर बोलेको तपाईँकै शब्दमा भन्नुपर्दाखेरि पोखरा बिनाको राजधानी कल्पना गर्न सकिन्न भनेर जुन हिसाबले भन्नुभयो, त्यो तर्क वितर्क गर्दाखेरि चाहिँ तपाईँ आजको दिनमा जेनजीको नेता हो भनेर आफूले आफूलाई स्थापित गर्न खोज्नु भएको हो कि जस्तो लागेर मैले तपाईँलाई प्रश्न गरेँ।
होइन, यस्तो हो, जस्तो तपाईँले हेर्नुहुन्छ भने सधैँ राजधानी काठमाडौँ सेन्ट्रिक पोलिटिक्स नेपालमा हुँदै आएको छ।
हो,
पृथ्वीनारायण शाह पालादेखिको तपाईँको राजनीति हेर्ने हो भने काठमाडौँ सेन्ट्रल पोलिटिक्स हुँदै आएको छ। काठमाडौँलाई केन्द्रमा राखेर सधैँ शासन गरिन्छ। यो सङ्घीयता नाम जुन सङ्घीयता ल्याइयो, सङ्घीयता पनि ल्याइसकेपछि पनि तपाईँको काठमाडौँ सेन्ट्रल भयो। तपाईँले एउटा सानो कामको लागि पनि काठमाडौँ जानुपर्ने भयो र त्यहाँ जति पनि आवाजहरू सुनिन्छन् त्यो काठमाडौँको मात्रै सुनिन्छ, हेर्नुहोस् है। तर नेपाल भनेको काठमाडौँ मात्रै त होइन कि राजधानी मात्रै काठमाडौँ हो अथवा सिंहदरबार मात्रै काठमाडौँ हो भनेर नेपालको संविधानमा लेखिनु पर्यो।
होइन होइन,
यदि त्यो होइन भने पोखराको आवाज पनि सुनिनु पर्यो। काठमाडौँमा भन्दा बढी विध्वंस पोखरामा भएको छ। भलै मान्छे यहाँ मरेनन् होला, यहाँका चाहिँ नि आन्दोलनकर्ताहरू सजग भए होलान्, यहाँका प्रहरी साथीहरू चाहिँ नि जिम्मेवार भए होलान्, उताभन्दा बढी चाहिँ नि यहाँ चाहिँ नि आन्दोलनकर्ताहरूसँग चाहिँ नि नजिकका साइनोले गर्दाखेरि मान्छे त्यति मरेनन्। हेर्नुहोस्, मर्न त मरेका हुन् दुई तिनजना हाम्रो साथीहरू, तर काठमाडौँले सधैँ चाहिँ नि काठमाडौँभन्दा बाहिरका जिल्लालाई सधैँ हेला गरेको छ। कहिल्यै पनि उनीहरूलाई नेपाली हो भन्ने आभास चाहिँ नि कहिल्यै पनि त्यो दिलाएको छैन काठमाडौँले। सिंहदरबारमा जति काठमाडौँको भ्यालु, काठमाडौँको चाहिँ तपाईँको भ्यालु हुन्छ, त्यति पोखराको मान्छेको भ्यालु हुँदैन र त्यहाँ बस्ने मान्छेहरूले पनि काठमाडौँ बाहिरका मान्छेलाई मान्छेको व्यवहार गर्दैनन्। हेर्नुहोस्, त्यस कारणले यदि तपाईँहरूले पोखरा बिनाको नेपाल कल्पना गर्न सक्नुहुन्छ भने मात्र तपाईँहरू निश्चित व्यक्तिको आवाज सुन्नुहोस्। मैले त भनेकै हो, म फेरि पनि भन्छु। तर तपाईँ यदि पोखरा बिनाको नेपाल कल्पना गर्न सक्नु हुँदैन, माछापुच्छ्रे हिमाल बिनाको नेपाल कल्पना गर्न सक्नु हुँदैन, कालीगण्डकी बिनाको नेपाल कल्पना गर्नु
जसो तपाईँ भनिराख्दाखेरि जसो पोखरालाई मात्र किन समावेश गर्नुभयो?
होइन। पोखरालाई मात्र किन समावेश गरेँ भने म पोखरामा जन्मिएँ, म पोखरामा हुर्किएँ र मैले पोखरा समावेश गर्दै गर्दा म जस्ता अरू ठाउँको युवाहरूले उनीहरूको ठाउँ समेट्छन्। म त अहिले त्यस्तो नेसनल पोलिटिक्समा त छैन नि हजुर, होइन? नेसनल पोलिटिक्समा नभइसकेपछि मैले त पोखराको बारेमा सोच्नु पऱ्यो पहिला, होइन? पोखराको बारेमा सोच्दै गर्दा पोखरालाई चाहिँ कसरी व्यवस्थित बनाउन सकिन्छ भनेर चाहिँ प्रधानमन्त्रीज्यूले अहिलेसम्म एकचोटि कुरा गर्नुभएको छैन। अहिलेको प्रधानमन्त्री, अहिलेका सबै मन्त्रीहरूले काठमाडौँ बसेर काठमाडौँलाई मात्रै सेन्ट्रलमा राखेर काम गरिराख्नु भएको छ। चुनाव त यता पनि हुने होला, हतियार त यहाँका पनि लुटिया छन्, तर केही पनि कामहरू भएका छन्, भएको छैन। त्यस कारणले मैले चाहिँ किन चाहिँ पोखरा भन्यो भने मैले पोखरा बिनाको नेपाल कल्पना गर्न सक्नुहुन्छ भन्दै गर्दा अर्को कोही राम श्याम हरि अथवा कोही व्यक्तिले विराटनगर, मैले विराटनगरको पनि भनेको छु, विराटनगर बिनाको नेपाल, जनकपुर बिनाको नेपाल, होइन, त्यो कल्पना गर्न सकिँदैन। त्यस कारणले त्यहाँको आवाज पनि काठमाडौँको सिंहदरबारमा सुनिनुपर्छ, न कि चाहिँ त्यो पोलिटिक्सको लागि सुनिएर भएन, साँच्चै नै आवाज सुनिनु पर्यो। कोटाको लागि सुनिएर भएन, मधेस कोटाको लागि सुनिएर भएन।
भनेपछि तपाईँले जेनजीको आन्दोलन लिड गर्नुभएको थियो कि थिएन पोखराबाट?
होइन, यस्तो यो आन्दोलन स्वतःस्फूर्त भएको थियो। यो आन्दोलनमा कोही पनि नेता सुरुमा थिएन। हेर्नुहोस्, हामी यो कुरामा क्लियर हुनुपर्छ। मैले बोलाएर कतिजना मान्छे आउँथ्यो होलान्, म एक्लैले, मैले जस्तो आन्दोलन सधैँ एउटा निष्कर्षमा पुग्नको लागि अहिलेसम्मका आन्दोलनहरू हेर्ने हो भने नेताहरू थिए। 2046 सालमा नेताहरू थिए, गणेशमान सिंहले आन्दोलनको नेतृत्व गरिराख्नु भएको थियो। 62-63मा नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको थियो, माओवादीको नेतृत्वमा भएको थियो। तर यो मात्रै एउटा यस्तो आन्दोलन हो जसको चाहिँ नि नेतृत्वविहीन आन्दोलन थियो। हेर्नुहोस्, अहिले जति पनि जेनजी नेताहरू भनेर ऊ भएका छन् ती सबै पछि भएका कुरा हुन्। कोही पानी बाँड्न गएका मान्छे नेता भए हुन्, होइन, कोही पानी बाँड्नको लागि पानी किन्न जाने मान्छे अहिले जेनजी नेता भएका छन्, होइन। त्यस कारणले यो आन्दोलनको नेतृत्व कसैले पनि गरेको थिएन। हामी यो कुरामा क्लियर हुनुपर्छ। म एउटा सहभागी थिएँ। मैले चाहिँ नि के गरेको भने मैले सहज चाहिँ गरेको है। जस्तो साथीहरू पक्राउ गर्दै गर्दा, पक्राउ पर्दै गर्दा हामी गएर चाहिँ नि जिपर्कामा कुरा गरे हो, म लगायत चाहिँ नि हामी गएको हो, त्यो कुरा चाहिँ भन्नुपर्छ फेरि, होइन। सिडिओ कार्यालयमा हामीले कुरा गर्न जाँदाखेरि गएको हो। तर नेतृत्व भनेको धेरै ठुलो कुरा हो नि। त्यस कारणले यो आन्दोलनको नेतृत्व कसैले पनि गरेको थिएन र यो अहिले जस्तै पनि भन्यो,
जस्तो आन्दोलनको नेतृत्व कसैले पनि गरेको थिएन, तपाईँले पोखराबाट बोल्दै हुनुहुन्छ कि तपाईँले नेपालबाट बोल्दै हुनुहुन्छ?
नेपालबाट बोल्दैछु।
होइन, आजको दिनमा हेर्ने हो भने त तपाईँ छुट्टै युगमा हुनुहुन्छ जस्तो लाग्यो कि मलाई तपाईँको कुराबाट।
कसरी कसरी
आज जेनजीको नेता म हो भनेर आज रक्षा बम, सुदन गुरुङ होइन, मिराज ढुङ्गानाहरू चाहिँ आइराख्नु भएको छ अगाडि। तपाईँ बोल्नुहुन्छ जेनजीको नेतृत्व कसैले पनि गरेको थिएन।
उहाँहरूलाई नेता मानिदिनु पर्ने त भने के। ल सुन्नुहोस् न एकैछिन, जो मान्छेलाई एउटा फोन कल आएर, जो मान्छेले एउटा फोन कल आएर तपाईँको चाहिँ मलाई थ्रेट आयो भनेर उसले फुल बेचेर बस्यो, त्यो मान्छेलाई जेनजीले हामीले नेता मानिदिनु पर्ने, तपाईँ हामीले नेता मानिदिनु पर्ने। जो मान्छे आजभन्दा त्यो आन्दोलनभन्दा एक हप्ता चाहिँ एक हप्ता 10 दिन अगाडिसम्म माओवादी प्रचण्डलाई नायक मानेर हिँड्ने मान्छेलाई हामीले नेता मानिदिनु पर्ने हो जेनजीको। अथवा कोही मान्छेले चाहिँ खुल्लम खुल्ला भनेको छ म जेनजीको केही पनि होइन, म जस्ट आन्दोलनकर्ता मेरा भाइ बहिनी अथवा साथीभाइहरूलाई मैले पानी बाँड्न आएको, मेरो यो आन्दोलनमा केही पनि भूमिका छैन भनेर सुदनजी आफैले भन्नुभएको छ होइन। अनि त्यो मान्छेलाई हामीले नेता मानिदिनु पर्ने हो। उहाँहरू आउनुभयो भन्दैमा हामीले मान्ने होइन नि। मान्न त मान्ने कसलाई हो भने जसले भिजनसहित आएको थियो, यदि उसको नेतृत्वमा आन्दोलन भएको थियो होइन, उसको नेतृत्वमा यदि आन्दोलन भएर त्यति लाखौँ युवाहरू सडकमा आएका थिए भने बल्ल हामीले मान्ने हो।
मान्ने कसलाई त, मान्ने कसलाई त भन्नु न।
मिरज ढुङ्गानाले बोलाएर एकजना पनि आएको छ जस्तो मलाई लाग्दैन। रक्षा बम भन्ने त मैले चिनेको पनि थिइनँ, सुदन गुरुङ पनि चिनेको थिइनँ मैले, बुझ्नुभयो। त्यस कारणले म जस्ता लाखौँ युवाहरू छन् जसले उनीहरूलाई चिन्दैनन्, चिन्थेनन्। र अहिले जब अवसरको जसरी चाहिँ नि त्यो बेला आएको बेला माछा छोप्नेहरूको भिड लाग्छ, त्यस्तै चाहिँ नि अहिलेका जेनजी नेताहरू त्यसमा लाग्नु भएको छ। त्यसले चाहिँ नि देशलाई झन् अस्थिरतातिर लैजान्छ। गृहमन्त्रीलाई धम्की दिने, कहिले चाहिँ नि संविधान फाल्ने कि नफाल्ने भन्ने, म दोधारमा छु भन्ने, आफ्नो एजेन्डा के हो नभन्ने होइन। तपाईँको जेनजी नेता भनेर चाहिँ विभिन्न चाहिँ प्रत्यक्ष कार्यकारी हो कि होइन त? जेनजीको माग प्रत्यक्ष कार्यकारी हो कि होइन?
हो
अहिले चाहिँ तपाईँको एउटा टोलीले प्रत्यक्ष मिरज ढुङ्गानाले प्रत्यक्ष कार्यकारी भनिराख्नु भएको छ, अर्को चाहिँ नि सुदन गुरुङ टोलीले के भनिरहेछन्, प्रत्यक्ष कार्यकारी हामीले सक्दैनौँ, अहिलेको सरकारले सक्दैन होइन। अर्कोले चाहिँ तपाईँको सङ्घीयता फाल्ने, सङ्घीयता चाहिँदैन, बोझ भयो भन्ने कुरा छ। अर्कोले चाहिँ के छ, सङ्घीयतालाई चाहिँ मजबुत बनाउने, हामी यसको लागि अडिग छौँ भनेर भनेको तपाईँले ती मान्छेहरूलाई नेता बनाउन इस्टाब्लिस गर्दै हुनुहुन्छ अथवा मिडियाले त्यो मान्छेहरूलाई नेता बनाउन इस्टाब्लिस गर्दैछ जसको चाहिँ यो आन्दोलनमा केही भूमिका नै थिएन, भूमिका नै थिएन। मैले भन्दैछु उनीहरूले एउटा असुर ग्यास पनि खाएनन्, उनीहरूले खाएको भनेको सिर्फ सुदन गुरुङले बाँडेको पानी हो।
भनेपछि तपाईँ आजको दिनमा, तपाईँले आजको दिनमा त तपाईँको पार्टीको मान्छेले जसरी कुरा गर्नुभयो, तपाईँले यहाँनिर आइपुग्दा
कसरी कसरी?
तपाईँको राजनीतिक पृष्ठभूमि हेर्ने हो भने तपाईँ काङ्ग्रेसको मान्छे हो होइन?
ओहो हो,
काङ्ग्रेस पार्टीमै हुनुहुन्छ कि छोड्नुभयो अहिले?
तपाईँले मैले आजभन्दा एक वर्ष अगाडि बीपी जयन्तीको भोलिपल्ट, आज बीपी जयन्ती थियो, आजको भोलि म आजबाट कुनै पनि राजनीतिक दलमा संलग्न छैन, म कुनै पनि सङ्गठनमा संलग्न छैन भनेर मैले बकाइदा विज्ञप्ति नै झिकेर मैले सामाजिक सञ्जालमा पनि राखेको छु र मैले चाहिँ नि सबैलाई मैले तपाईँको न्युजहरू पनि आएका थिए होइन। त्यस कारणले म आजको दिनमा कुनै पनि सङ्गठनमा छैन। म थिएँ, म नेवी सङ्घमा थिएँ, म कङ्ग्रेसमा थिएँ होइन, तर आजको दिनमा म कुनै पनि सङ्गठनमा छैन। त्यस कारणले तपाईँले मेरो बोलीमा यदि तपाईँले पोलिटिकल बोली भेट्नुहुन्छ भने त्यसमा चाहिँ नि तपाईँको त्यो जुन मेरो पहिलाको पृष्ठभूमि थियो त्यतातिर जानुभयो तपाईँ।
मलाई त तपाईँको पृष्ठभूमि हेर्ने हो भने तपाईँकै शब्द सापट लिएर भन्छु म, तपाईँले आफ्नो भिडियोमा कहीँ कतै बोल्नु भएको थियो प्रचण्डलाई रङ फेर्न छेपारोले पनि जित्दैन भनेर, होइन? यो वाक्यांश मैले त्यहाँबाट लिँदैछु। किन लिँदैछु भन्दाखेरि एक महिना दुई महिना अगाडि रवि लामिछानेले भनेको कुरा तपाईँले कसरी भन्नुभएको छ भने रवि लामिछानेको मोडल बाहिर धन्दा भित्र चन्दा भन्नुभएको छ। र तपाईँले 2 दिन अगाडि रवि लामिछानेलाई फेरि अर्को मदन भण्डारी बनाउन खोजे भनेर तपाईँले आफैले भन्नुभएको छ।
सुन्नुहोस् है, हो
मेरो कुरा सुन्नुहोस् होइन। सो प्रचण्डलाई रङ फेर्न छेपारालाई जिते प्रचण्डले, अनि छेपारालाई जित्ने प्रचण्डलाई नि तपाईँले जित्नुभयो, यसरी बुझ्नुहोस् यसलाई।
सुन्नुहोस्, म त्यसको आन्सर भन्छु। मैले रवि लामिछानेको त्यो दिनबाट विरोध गरेको हुँ जुन दिन चाहिँ नि उनी सहकारी ठगमा उनका नामहरू आउन सुरु गरे। सुन्नुहोस् है, म एकछिनमा भन्छु तपाईँको कुरा।
हो,
अर्को कुरा, कुनै पनि व्यक्तिलाई, कुनै पनि, मैले भने रवि लामिछाने होस् अथवा प्रचण्ड होस् अथवा चाहिँ नि आतङ्कवादी नै किन नहोस्, उसको चाहिँ के अधिकार हुन्छ भने जबसम्म दोषी ठहर हुँदैन उसको चाहिँ के अधिकार हुन्छ भने उसले बोल्न पाउने अधिकार हुन्छ एउटा, अर्को चाहिँ उसले बाँच्न पाउने अधिकार हुन्छ। त्यो मानवीय सहायताको हिसाबले तपाईँको 4वटा 5वटा जिल्ला अदालतमा तपाईँको मुद्दा चल्दै गर्दा तपाईँको रातिको 12 बजे ल्याउनु पर्ने एउटा देशको दुईपटक उपप्रधानमन्त्री भइसकेको मान्छे, गृहमन्त्री भइसकेको मान्छे, जसले 20वटा सांसद 20 सिट देशको चाहिँ चौथो ठुलो दलको राजनीतिक व्यक्तिलाई तपाईँले रातिको 12 बजे दासढुङ्गाको बाटो हुँदै ल्याउन मिल्छ? त्यही ठाउँमा जस्तो आज रवि लामिछानेलाई ल्यायो होला नि, तर भोलि प्रदीप पौडेललाई ल्याउन सक्छन्, कृष्ण पौडेललाई ल्याउन सक्छन्, अथवा कोही अरू व्यक्तिलाई ल्याउन सक्छन्। त्यस्तो बेलामा चाहिँ अनि मैले बोल्ने कि नबोल्ने? अर्को कुरा भन्छु म, प्रचण्ड र रवि लामिछानेको तुलना गर्न र प्रचण्ड र मेरो तुलना गर्न मिल्छ जस्तो मलाई लाग्दैन। तपाईँको प्रचण्डले के भन्नुभएको थियो, माओवाद जबसम्म नेपालमा चाहिँ चन्द्र नेपाल रहन्छ तबसम्म माओवाद रहन्छ भन्नुभएको थियो। हामीले देख्यौँ माओवादी सकियो, हसिया हतौडा पनि सकियो, पाँच तारे झन्डा आयो। अब उहाँ के गर्नुहुन्छ, कुन दिनबाट चाहिँ उहाँले अब कङ्ग्रेसलाई पाठ सिकाउनुहुन्छ? हेर्नुहोस्, कङ्ग्रेस हामीले लोकतन्त्र मानिसक्यौँ, अब कङ्ग्रेसलाई पनि धरापमा छ भनेर उहाँले भन्नुहुन्छ। कम्युनिजममा लोकतन्त्र भन्ने कुरा आउँछ। कम्युनिजममा तपाईँको चाहिँ नि के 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 वाद भन्ने कुरा एउटै वाद होला नि, मार्क्सवाद होला, लेनिनवाद होला, तर उहाँ त कुन वादमा हिँड्नु भएको छ अहिले? कुनो कुनो वाद होइन। त्यस कारणले रवि लामिछानेलाई जुन तरिकाले ल्याइएको थियो त्यो अमानवीय थियो। र प्रहरीकै भाषामा भन्ने हो भने प्रहरीको चाहिँ महानिरीक्षकले ज्यूले भन्नुभयो होइन, उहाँको चाहिँ कुनै पनि दोष भेटिएन एक महिना अगाडि।
हो।
पछि के भन्नुभयो उहाँले, उहाँ चाहिँ दोषी हुनुहुन्छ। अनि राजनीतिक दलका नेताहरूले हाम्रो तत्कालीन प्रधानमन्त्री केपीज्यूले के भन्नुभयो, 4 पटक 5 पटकसम्म रवि लामिछानेको बचाउ गर्नुभयो हेर्नुहोस्।
हो,
तर पछि चाहिँ के भन्नुभयो, उहाँले लर जेल हाल्नुभयो। भनेपछि सिधा रूपमा भन्ने हो भने राजनीतिक प्रतिशोध हो, तर जुन तरिकाले रासपाले चन्दा उठाइरहेको थियो हस्ताक्षर अभियानमा त्यो चाहिँ सरासर गलत हो। फेरि सहकारी ठगको मुद्दा लाग्दा लाग्दै जुन तरिकाले रासपाले पैसा उठाइरहेको थियो त्यो चाहिँ सरासर गलत हो। एकचोटि जनतालाई चाहिँ नि तपाईँको जनताको मन जितिसकेर फेरि चाहिँ नि जनताको मन जितेर पैसा कमाउने बाटो यो सरासर गलत हो। राजनीतिक दलले यो गर्न मिल्दैन। यो कङ्ग्रेस, एमाले, रासपा, राप्रपा जुनसुकैले गरोस् यो कदापि स्वीकार्य छैन, यसको विरोध गर्ने हो। तर जुन तरिकाले रवि लामिछानेलाई दासढुङ्गाको बाटो हुँदै 12 बजे रातिको उसको वकिललाई पनि थाहा नदिकन, वकिललाई त थाहा दिनुपर्ने होला नि त, उहाँको श्रीमतीलाई थाहा नदिकन, उहाँको स्वकीय सचिवलाई थाहा नदिकन, प्रेस सल्लाहकारलाई थाहा नदिकन जुन तरिकाले ल्याइयो त्यो आफैमा अमानवीय हो र त्यसको विरोध प्रत्येक नागरिकले गर्नुपर्छ यो देशको। कङ्ग्रेस, एमाले जोसुकै होस्, जोसुकै, यदि त्यो देशको नागरिक सच्चा चाहिँ नि एउटा मान्छेले चाहिँ नि जुन सोच्नुपर्ने कुराहरू सोध्छ भने त्यसले विरोध गर्नुपर्छ। मैले त्यो मात्रै गरेँ हो, अरू त्यसभन्दा बाहिर केही पनि गरेको छैन।
योभन्दा अगाडि भोट हाल्नुभयो, सङ्घीय चुनाव स्थानीय चुनावमा भोट हाल्नुभयो होइन?
हजुर हजुर।
तपाईँले आफैले भन्नुभयो एक वर्ष अगाडि पार्टी छोडेको कङ्ग्रेस। एक वर्ष अगाडि हेर्ने हो भने अघिल्लो चुनावमा माओवादी र काङ्ग्रेस गठबन्धन गरेर गइरहेको थिए। त्यति बेला तपाईँले मानेको नेता होला नि त प्रचण्ड त।
को तपाईँले मैले भोट हालेँ भनेर सोध्नुभयो, कसलाई हालेँ भनेर सोध्नु भएन नि। सुन्नुहोस्, म भन्छु, मैले आज भोट हालेको कुरा भन्न मिल्दैन, तर म आज के भन्छु भने हाम्रो क्षेत्रबाट क्षेत्र नम्बर 3 ख पर्छ मेरो, 3बाट माओवादीको उम्मेदवार हुनुहुन्थ्यो, खबाट हाम्रो प्रकाश बरालजी हुनुहुन्थ्यो, प्रदेशमा हाम्रो प्रकाश बराल, सङ्घमा जीवन, पहिलाको अर्थमन्त्री नाम चाहिँ जीवन।
हो
तपाईँको जब मैले माओवादीमा भोट हाल्न खोजेँ तब त्यो हात हुन्छ नि, जस्तो भन्दाखेरि गफ सुनिएला, तर हात चाहिँ कामदो रहेछ हेर्नुहोस्। त्यसपछि मैले प्रदेशमा पनि मैले अब भन्न त मिल्दैन, प्रदेशमा पनि मैले भोट हालिनँ, सङ्घमा पनि मैले भोट हालिनँ, बुझ्नुभयो। प्रदेशको म विरोधी हो, सङ्घको चाहिँ नि माओवादीको उम्मेदवार हुनुहुन्छ, मैले भोट हालिनँ है।
हो,
त्यस कारणले भोट चाहिँ नि हाल्ने मेरो अधिकार हो, तर कसलाई हाल्ने, हाल्ने कि नहाल्ने भन्ने पनि त मेरो चोइसको कुरा हो नि त। प्रदेशको मैले विरोधी हो, म फेरि प्रकाश बरालको लागि म हिँडेको हेर्नुहोस्। एउटा चाहिँ नि जो निष्ठावान नेता जसले चाहिँ नि खेलकुदबाट के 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 गरेर राजनीतिमा आउनुभयो, केही गर्नुहुन्छ जस्तो मलाई लागेको थियो होइन, लागेको थियो।
लागेको थियो भनेपछि गर्नु भएन।
त्यो चाहिँ रिजल्ट देखिएको छैन, रिजल्ट देखिएको छैन।
तपाईँले यसरी
सत्य बोल्न चाहिँ तपाईँको डराउन हुँदैन, कसले के भन्लान् भनेर होइन।
तपाईँले त पार्टी छोडिसक्नु पर्यो नि भयो होइन?
पार्टी छोडिसके।
बजारमा गाईगुई के छ भन्दाखेरि अब यो गाईगुईकै हल्ला हो होइन? मैले तपाईँलाई पहिला पनि भनेको थिएँ 15-20 जना चाहिँ मान्छे बटुल दिन सक्छु जसले भन्छ होइन कृष्ण पौडेलले राप्रपा जोइन गर्यो भनेर।
सुन्नुहोस् है, मेरो राप्रपासँगको सम्बन्ध के हो भने मैले राप्रपाका निश्चित 5 जना बाहेक व्यक्तिलाई चिनेको छैन। निश्चित गन्ने हो भने 5 जना होला जसको दोहोरो कन्भर्सेसन हुन्छ हैन, जसको चाहिँ नि उनीहरूले पनि मलाई चिन्छन् र मैले पनि उनीहरूलाई चिन्छु। त्यो कारणले यदि मलाई राप्रपा भन्न मिल्छ भने म त्यो कुरा स्वीकार गर्छु। तर मैले न राप्रपाको सङ्गठनमा न राप्रपाको सदस्य ल्याएको छु, न मैले लेभी तिरेको छु 1 रुपियाँ, न म राप्रपाको कुनै कार्यक्रममा गएको छु। होइन, विचार मिल्छ होला हाम्रो, केही विचारहरू मिल्छन् हेर्नुहोस् राप्रपासँग, तर राप्रपाको सदस्य हुनको लागि अथवा राप्रपा हुनको लागि त सदस्य हुनुपर्ने होला, त्यसपछि त्यहाँका केही कुराहरू विधि विधान अथवा केही मान्नुपर्ने होला होइन। त्यो कारणले राप्रपा मलाई राप्रपामा गयो भन्नु त्यो एउटा मिथ्या मात्रै हो, त्यो एउटा लगाउने आरोप मात्र हो, विचार मिल्यो भनेर लगाउने आरोप हो। त्यो चाहिँ मेरा धेरै साथीहरूले पनि लगाउनुहुन्छ होइन, त राप्रपा भइस् भनेर धेरै कुराहरू गर्नुहुन्छ, तर त्यो चाहिँ नि एउटा मिथ्या मात्र हो।
तपाईँले अघि नै भनिदिइसक्नुभयो म जेन्जीको नेता होइन, होइन? तपाईँ जेन्जी हो।
हो।
तपाईँ जेन्जी भएको आधारमा मात्र प्रश्न गर्दैछु। मलाई लाग्ने चाहिँ तपाईँ जेन्जीको नेता हो, होइन? तपाईँ जेन्जीका लागि बुलन्द आवाज दिइराख्नु भएको छ, बोल्न पर्ने ठाउँमा गएर बोलिराख्नु भएको छ। मलाई लाग्ने चाहिँ त्यो हो, तर मलाई गलत लागिरहेको रहेछ, होइन? तपाईँ आफै म जेन्जीको नेता होइन भनिसके पछाडि मैले तपाईँलाई नै तपाईँ जेन्जी हो, तपाईँहरूले नै लिनुपर्छ यसको श्रेय, तपाईँहरूले नै यसको यो नेतृत्वको फाइदा अथवा बेफाइदा दुइटै तपाईँहरूले भार लिनुपर्छ भन्ने कुरा
सुन्नुहोस् है, म भन्छु एउटा कुरा, म यसमा सानो कुरा जोड्छु है। जेन्जी नेता यदि हामी भएको भए, म लगायत अरू कोही भएको भए नेता आन्दोलन सधैँ जित्नेले नेतृत्व गर्ने हो नि। विश्वको इतिहास हेर्ने हो भने, नेपालको मात्र विश्वको हेर्ने र परापूर्व कालदेखि हेर्ने हो भने जसले जित्छ उसले नेतृत्व लिन्छ। तर हामीले आज प्रधानमन्त्री कसलाई बनायौँ? 73 वर्षीय आमालाई बनायौँ। हामीले के चाहिँ गऱ्यौँ भने, यो आन्दोलनले के चाहिँ गर्यो भने बालाई फाल्यौँ, आमालाई ल्यायौँ। बुझ्नुभयो? बा छँदै थिए एक टोलीका एमालेका बा
आउनु भएको छ त। तपाईँहरूकै जेन्जीको नेता भनेर बब्लु गुप्ता आउनु भएको छ मन्त्री, त्यो पनि हेरौँ न।
खात्तेरी तपाईँको एकजना आएर हुन्छ, त्यो पनि के मन्त्री दिनुभयो? खेलकुद मन्त्री, जसको चाहिँ केही उनै छैन नि देशमा, चाहिँ नि जो न बजेट छ, न चाहिँ नि केही गर्न पाइन्छ, न केही टेर छन् कसैले, त्यस्तो मन्त्रालय दिएर हुन्छ। तपाईँको 73 वर्ष मैले भन्दैछु, हामीले बा फाल्यौँ, केपी ओलीलाई उनका पार्टीका कार्यकर्ताले बा भन्थे, अहिले सुशीला कार्कीलाई आमा भन्छन्। हेर्नुहोस्, बा फालेर आमा ल्याउनको लागि यत्रो विध्वंस, यत्रो चाहिँ हाम्रो साथीभाइले ज्यान दिनुभएको हो त। आन्दोलनकर्ता हाम्रो चाहिँ सँगै गएका आन्दोलनकर्ताहरू कतिजना फर्किनु भएन। हामीले बा फालेर आमा ल्याउनको लागि त होइन, हामीले त भ्रष्टाचार मुक्त होस्, भ्रष्टाचार मुक्त भयो त। उहाँले भन्नुभएको थियो म 5 दिनमा भ्रष्टाचार, मैले त उहाँलाई विश्वास गरेको थिइनँ पर्सनल्ली भन्नुपर्दा, तर मसँगै गएका साथीहरूले बहकाइमा आएर तपाईँको प्रधानमन्त्री स्वीकार्नुभयो होइन।
भनेपछि यसरी भन्न मिल्यो तपाईँ आन्दोलनमा चाहिँ लहलहीमा जानुभयो।
लहलहीमा गएको होइन,
तपाईँ जेन्जी हो भन्न पनि डराउनुहुन्छ।
म जेन्जी हो भन्न डराएको छैन नि।
जेन्जीको आन्दोलनकारी जस्तो पोखरामा यति
होइन, मैले के मात्रै भनेको छु भने म नेता होइन, बस म नेता होइन। नेता भनेको जस्तो बीपी कोइराला नेता हो, हेर्नुहोस् बीपी कोइराला, किनभने उनले त्यागेका हुन्, उनले जेल नेल सबै कुरा त्यागेका हुन् नि। जेल बस्नु पर्यो, भोकै बस्नु पर्यो, चिसै बिस्तारामा चाहिँ नि बिस्तारा नभइकन सिमेन्टमा सुत्नु पर्यो होइन, सबै कुरा त्याग्नु पर्यो, घर परिवार समाज त्यो सबै कुरा त्याग्नु पर्यो नि। मैले त के त्यागेको छु र अहिलेसम्म? मैले त के त्याग्ने बेला नि भएको छैन। त्याग्नु पर्यो। नेता भनेको त्यागी हो, समाजसेवी हो। नेता भनेको दिने हो समाजलाई, लिने होइन। मैले त लिइरहेको छु नि समाजबाट, मैले त अहिलेसम्म सबै कुरा लिइरहेको छु। त्यो भएर नेता भनेको म पोलिटिकल पर्सन हो, हेर्नुहोस्, म आन्दोलनकर्ता पनि हो, म आन्दोलनमा पनि गएको हो, मैले आन्दोलन गरेकै हो, नाराबाजी गरेकै हो होइन। तर नेता भनेको चाहिँ त्यस्तो व्यक्तिलाई मात्र मैले गन्छु जसले चाहिँ सबै कुरा त्याग्न सक्छ। मैले त्यागेको छैन। त्यस कारणले जेनजी नेता चाहिँ होइन, म पोलिटिकल पर्सन चाहिँ हो। मेरो कुरा त्यति हो।
तपाईँ पोलिटिकल पर्सन भनिराख्दाखेरि तपाईँ कुन पार्टीमा आजको दिनमा आस्था राख्नुहुन्छ?
होइन, आस्था त म अहिले कुनै पनि पार्टीमा राख्दिनँ, म प्रजातन्त्रमा आस्था राख्छु। प्रजातन्त्रमा आस्था राख्ने भनेको मैले चाहिँ नि कुनै पार्टीमा राख्नुपर्छ भन्ने छैन।
मैले चाहिँ नि डेमोक्रेसीमा मैले आस्था राख्छु। अहिलेको नेपालमा हेर्ने हो भने डेमोक्रेटिक पार्टी चाहिँ नि तपाईँको तिनवटा मात्रै छन् होइन, एउटा रासपा, कङ्ग्रेस र तपाईँको राप्रपा। सेन्ट्रल टु अलिकति राइट चाहिँ राप्रपा छ, सेन्ट्रलमा चाहिँ तपाईँको के भन्छ त्यसलाई कङ्ग्रेस छ, सेन्ट्रल टु हल्का लेफ्ट जस्तो अलिकति चाहिँ देखिने भनेको लिबरल टाइपको देखिने भनेको रासपा हो। त्यो सबै पार्टी डेमोक्रेटिक पार्टी हुन्। मैले आस्था राख्ने भनेको डेमोक्रेसीमा हो, प्रजातन्त्रमा हो। त्यस कारण म आजको दिनमा कुनै पनि पार्टीमा छैन, तर मैले आस्था बोक्ने भनेको मैले प्रजातन्त्रको
सरसर्ती हेर्ने हो भने यो आन्दोलन भएको चुनाव सार्न मात्र हो जस्तो देखियो।
हो। यो त तपाईँको भनेको भए केपी ओलीले त खोजिरहेको थियो, हेर्नुहोस् मध्यावधि केपी ओलीले त मध्यावधि चुनाव खोजिरहेको थिए, रासपाले पनि खोजिरहेको थियो मध्यावधि चुनाव होइन। नखोजेको भनेको तपाईँको माओवादी र कङ्ग्रेसले हो मध्यावधि चुनाव नखोजेको, त्यो पनि कङ्ग्रेसका नै केही व्यक्तिहरूले खोजिरहेको थिए। यो त उनीहरूलाई भनेको भए यो आन्दोलन गर्नै पर्थेन नि, यत्रो यो विध्वंस मचाउनै पर्थेन, देश जलाउनै पर्थेन नि। चुनाव मध्यावधि चुनाव गर्नको लागि मात्रै यत्रो आन्दोलन त भएको थिएन हेर्नुहोस्। त्यस कारणले यो आन्दोलन भयो, अब चुनावले मात्रै यसको चाहिँ नि सबै कुरा ठिक गराउँछ भन्ने छैन। चुनाव एक त गराउनै सकिन्छ जस्तो वातावरण छैन। तपाईँको प्रहरी र जाँचबुझ आयोगबिच चाहिँ नि लफडा परिरहेछ अहिले। जाँचबुझ आयोगले भन्छ प्रहरीले सहयोग गरेन, प्रहरीले भन्छ प्रहरीलाई कारबाही गर्ने हो भने निर्वाचनको ऊ बन्दैन, भनेको दुईजना बिच लफडा सुरु भइसक्यो नि। त्यस कारणले यो आन्दोलन चाहिँ नि यस्तो परिणाममा गएर, यस्तो कुरामा गएर परिणत भयो जसले चाहिँ देशलाई हितमा होइन झन् अहितमा चाहिँ नि परिणत गर्यो।
2-3 दिन अगाडि होला तपाईँले आफ्नो टिकटकमा अपलोड गरेको भिडियोमा भन्नुभएको थियो हामीले जित्नुपर्छ। अब यो हामीले जित्नुपर्छको मर्म के हो?
तपाईँको अहिले जति पनि नेताहरूलाई हामीले विरोध गर्छौँ उनीहरू पनि कुनै समयमा हामी जस्तै युवाबाट राजनीति गरेका थिए हेर्नुहोस्। तर उनीहरू पोलिटिकल्ली यति करप्ट भए कि उनीहरूलाई आज हामी आफैले लखेट्नु पर्यो होइन। अहिले पनि धेरै मान्छेहरू पोलिटिकल्ली बेनिफिट लिइराखेका छन्, आफूले आफूलाई जेनजीको नेता भनिराखेका छन्, आफूले आफूलाई चाहिँ नि जेनजी अगुवा भनिराखेका छन्। यसले चाहिँ के देखाउँछ, उनीहरू र उनीहरू बिच केही पनि फरक भएन। तर चुनावमा चाहिँ नि मैले भन्न खोजेको अब चाहिँ हामीले केही मात्र भए पनि हामीले जित्नुपर्छ, केही ठाउँमा जित्नुपर्छ, हाम्रो आवाज पनि सुनिनुपर्छ त्यो ठाउँमा जुन ठाउँबाट नीति निर्माण हुन्छ।
यस्तो अलि फुकुलो कुरा भएन।
होइन,
हामीले भनेको चाहिँ अहिले तपाईँले कुनै पार्टीमा आस्था राख्नुहुन्न एउटा कुरा, तर हामी भन्दा बित्तिकै तपाईँले हामी चाहिँ कसलाई भनिराख्नु भएको छ?
जसले समाजको लागि सोध्छ, जसले राष्ट्रको लागि सोध्छ, जसले चाहिँ नि यो देशको हित होस् भन्ने सोच
भन्न खोजेको तपाईँले हिजो केपी ओली, हिजो प्रचण्ड र हिजो शेरबहादुर देउवाले यो समाजका लागि सोचेनन्, सिधै त्यही हो।
सोचेको भए त आज किन उनीहरूलाई चाहिँ लखेट्नु पर्थ्यो त? सोचेको भए तपाईँले केपी ओली यो देश केपी ओलीले बनाउन चाहेको भए बनाउन सक्थेनन्। उसले चाहिँ लोभ के को लागि गर्नु पर्थ्यो? न बच्चा बालबच्चा छन्, न परिवार छ उनको, चाहिँ उनी मरेर जाँदाखेरि चाहिँ नि लिएर जाने के थियो? गर्नु पर्थ्यो, गर्नुपर्ने होइन। प्रचण्डले 17,000 जनाको ज्यान लिइसकेपछि देश बनाउनु पर्ने होइन। प्रधानमन्त्री 2-3 पटक भएका होइनन्। शेरबहादुर देउवा चाहिँ नि राजासँग लडेको होइन, गिरिजाप्रसाद कोइरालासँग लडेको होइन। त्यो मान्छेले किन गर्न सकेन त? ऊ पोलिटिकली करप्ट भयो, उनीहरूले चाहेनन्। त्यो कुरा त हामीले एक्सेप्ट गर्नु पर्यो नि त।
भोलि बिहान तपाईँहरू त्यो पोजिसनमा पुगिराख्दाखेरि तपाईँ आफै करप्ट हुन सक्नुहुन्न भन्ने के ग्यारेन्टी दिन सक्नुहुन्छ त नि?
हेर्नुहोस्, एउटा कुरा के हो भने मान्छेको एसपिरेसन, पोलिटिकल एसपिरेसन तपाईँको एकदम राम्रो हुनुपर्छ। तपाईँलाई भोलि बिहान म करप्ट हुँदिनँ भन्ने आधार के हो भने मैले चाहिँ नि अहिलेसम्म काहीँ कतै पनि कुनै पनि तपाईँको पोलिटिकल्ली बेनिफिट लिएको छैन। मैले धेरै नेताहरू चिनेँ, धेरै मन्त्रीहरू पनि चिनेँ। मैले धेरै मन्त्रीहरूसँग मैले संवाद गर्दै गर्दा मैले चाहिँ जस्तो म नेविसङ्घमा लाग्दै गर्दा पनि म कहिले पनि नेताको घर गएर मलाई यो पद चाहिन्छ भनेर मैले भनिनँ, मलाई यो ठेक्का चाहिन्छ भनेर मैले भनिनँ, होइन। तर त्यो मात्रै मैले भ्रष्टाचार गर्दिनँ भन्ने प्रमाण होइन। तपाईँले मेरो ब्याकग्राउन्ड हेर्नुभयो भने मैले सधैँ चाहिँ नि समाजलाई दिइराखेको छु मैले सक्ने कुरा। म कहिले रुकुमतिर पुगेँ, कहिले गोर्खा पुगेँ, कहिले पोखराकै विभिन्न ठाउँमा पुगेँ, होइन? त्यस कारणले मैले चाहिँ के चाहन्छु भने मैले देशलाई चाहिँ नि के दिन सक्छु भन्नेमा म विश्वास गर्छु। मलाई देशले के दिन्छ होइन, मैले चाहिँ देशलाई, मुलुकलाई के दिन सक्छु, मैले सकेको दिने हो। जुन दिन मैले सक्छु जस्तो लाग्दैन त्यो दिन म बिदा लिएर तपाईँको जाने हो, म मेरो आफ्नो गन्तव्य हुन्छ, म जाने हो। त्यस कारणले भ्रष्टाचार भनेको एउटा चाहिँ यस्तो कुरा, भ्रष्टाचार भनेको तपाईँको आफू मात्रै सिद्ध्याउने होइन कि आफ्नो परिवारलाई सिद्ध्याउने हो। मेरो सात पुस्तासम्म पनि तपाईँको मैले मेरो सन्तान पछि चाहिँ म मरेर गएपछि पैसा कमाएँ भने केही न केही माध्यमबाट त्यो नराम्रो भइ नै हाल्छ। हेर्नुहोस्, जस्तो आज मात्रै अफ्ताब आलमको मृत्यु भयो, उहाँ बित्दै गर्दा, मान्छे बित्दै गर्दा आज लगभग लगभग लाग्छ मलाई 40% नेपालीहरू खुसी छन्। मान्छे बित्दाखेरि खुसी हुनु राम्रो कुरा हो त। म त्यो कुरा चाहिँ म आफूलाई चाहिँ म देख्न सक्दिनँ, पछि मेरो गएर पछि मेरो सन्तानलाई चाहिँ त्यो होस् भन्ने म चाहदिनँ। त्यस कारणले पनि मलाई चाहिँ भ्रष्टाचार भन्ने कुरा मैले चाहिँ गर्छु जस्तो मलाई लाग्दैन।
कृष्णजी, मलाई प्रब्लम भ्रष्टाचार भन्दा पनि बेसी प्रब्लम चाहिँ के जस्तो लाग्छ भन्दा, यो नितान्त मेरो धारणा हो होइन, भ्रष्टाचार भयो यहाँ, त्यसलाई एकतिर राखौँ, अर्कोतिर हेर्ने हो भने आज एउटा इन्सपेक्टर बन्नको लागि उसलाई ब्याचलर पास गर्नुपर्छ अनि 25 वर्ष पुगेको हुनुपर्छ।
हजुर।
यहाँनिर त म पोलिटिकल्ली लिडर बन्नको लागि होइन, म चाहिँ कुनै ठुलै नेता बन्नको लागि, म मन्त्री बन्नको लागि यति पढेको हुनुपर्छ, उति पढेको हुनुपर्छ, केही पनि क्राइटेरिया भइदिएन होइन। सिधै यसरी हेरौँ कि यो सिस्टम नै गलत त होइन कतै।
होइन, जस्तो तपाईँको पोलिटिकल हेर्नुहुन्छ भने राजनीति कहिले पनि पढेर हुँदैन। हेर्नुहोस्, राजनीति कहिले पनि पढेको मान्छेले गर्न तपाईँको राम्रो चाहिँ नि डक्टरले, राम्रो एउटा डक्टरले पढाउन सक्छ भन्ने हुन्छ त? एउटा डक्टर पेसा गरिराखेको मान्छेले उसले पढाउन सक्छ त 5 क्लासको विद्यार्थीलाई गएर? सक्दैन नि। सक्छ? सक्दैन। त्यस्तै पोलिटिक्स भनेको तपाईँको पढेर मात्रै एउटा क्राइटेरिया राखेर मात्रै हुँदैन।
कति पढ्न जान्ने भन्ने त हुनुपर्छ होला नि त।
त्यही त नि, कति
मैले यहाँ लेखेको कुरा त पढ्न जान्नुहुन्न भने तपाईँलाई चाहिँ हामीले विश्वास गरेर पठाउने किन
तपाईँको यो एउटा एक किसिमले हेर्ने हो भने केही सर्टेन क्राइटेरिया राख्नुपर्ने हो राजनीतिमा, होइन?
हो?
यो यहाँ नेपालमा मात्र नभइकन विश्वमै राख्नुपर्ने हो, वर्ल्ड प्र्याक्टिस हुनुपर्ने हो। तर वर्ल्ड प्र्याक्टिस तपाईँको कहीँ पनि छैन। तपाईँको रिटायरमेन्टको बरु छ, तर कहीँ पनि एज क्राइटेरिया छैन नि। एज क्राइटेरिया जस्तो 80 वर्ष 90 वर्षमा रिटायरमेन्ट हुनुपर्छ भनेर कहीँ छ, कुनै देशमा छ? छैन। प्रवेश गर्ने क्राइटेरिया छ। अनि तपाईँको एउटा कुनै कार्यकारी पदमा पुगिसके पछाडि यति कार्यकाल मात्रै गर्न पाउने भनेर पनि छ, कुनै कुनै देशमा, कुनै देशमा छैन, होइन? तर तपाईँको जस्तो पढेको चाहिँ नि पढे लेखेको हुनुपर्ने भनेर यो मलाई जहाँसम्म लाग्छ विश्वभरि नै यो कुनै पनि देशमा छैन। किन छैन भन्नुहुन्छ भने तपाईँको आजभन्दा सयौँ वर्ष अगाडिबाटै राजनीतिको पृष्ठभूमि हेर्ने हो भने जसले चाहिँ नि नेतृत्व गर्न सक्छ, जसले चाहिँ नि तपाईँको समाजलाई सँगै लिएर हिँड्न सक्छ, ऊ पढे लेखेको होस् अथवा नपढेको होस्, जे भए पनि उसले सँगै लिएर हिँड्न सक्ने व्यक्तिले राजनीति अथवा तपाईँको नेतृत्व गरिराखेको छ। त्यो तपाईँको पहिला चाहिँ नि ढुङ्गे युगदेखि नै को हामीले पृष्ठभूमि हेर्ने हो भने जसले चाहिँ नि अलिकति बलियो छ, होइन, जसले चाहिँ अलिकति अरूसँग लड्न सक्छ, आफ्नो दुश्मनहरूसँग लड्न सक्छ, त्यो व्यक्तिले नेतृत्व गरेको थियो। त्यही हुँदै हुँदै तपाईँको चाहिँ नि ग्रिकबाट आएको पोलिटिक्स त्यहाँ पनि त्यही भाव हो नि। त्यस कारणले पढ्ने क्राइटेरिया, पढेकोले पढे लेखेको हुनुपर्ने भन्ने क्राइटेरिया नभएको त्यहाँबाट सुरु भएको जस्तो मलाई लाग्छ। जसले चाहिँ नि अरूसँग आफ्नो विरोधीहरूसँग लड्न सक्छ, होइन, जसले चाहिँ नि आफ्नो समाजलाई सँगै लिगेर हिँड्न सक्छ, त्यो कारणले क्राइटेरिया नभएको होला। केही न केही चाहिँ हुनुपर्थ्यो फेरि। जस्तो अलिअलि भए पनि मान्छेले अध्ययन गर्ने, पढे लेखेको मान्छे, जस्तो हाम्रा कुराहरू लेख्दा मैले पनि देखिरहेको हुन्छु, मलाई पनि अचम्म लाग्छ तपाईँको सांसदले लेखेर दिएको कुरो पढ्न सक्दैनन्, तर उनीहरू समानुपातिक सांसद बनिरहेका छन्। हेर्नुहोस्, हामीले के चाहिँ गर्न सक्थ्यौँ भने क्राइटेरिया राख्न नसके पनि समानुपातिकमा चाहिँ नि यस्तो मान्छे हुनुपर्छ है, कोटा होस् जेसुकै होस् यस्तो मान्छे हुनुपर्छ भनेर हामीले बनाउन सक्थ्यौँ, तर हामीले बनाएनौँ। किनभने हाम्रो चाहिँ नि पोलिटिकल सिस्टम जुन तरिकाले अहिलेको जुन करप्ट पोलिटिकल सिस्टमै करप्ट छ, पोलिटिकल पार्टिज त करप्ट छन्, जुन तरिकाले पोलिटिकल सिस्टम छ त्यो पनि करप्ट छ। त्यो कुरा चाहिँ हामी सबैले स्वीकार गर्नुपर्छ।
मैले यो भनिराख्दाखेरि कतिपय माओवादीका कार्यकर्ताहरू र माओवादीका साथीहरूले मलाई गाली गर्नुहुन्छ, तर मैले देखेको नि होइन, मैले यो तपाईँसँग पनि लर जोड्दैछु, मैले देखेको हिजो 62-63 को आन्दोलन पछाडि जसरी प्रचण्ड उदाउनु भयो, आजको जेनजी आन्दोलन पछि पनि त्यसरी नै 4-5 जना नेता उदाउनुहुन्छ
हो, एक्ज्याक्टली।
र भोलि बिहान 20 वर्ष पछाडि हाम्रा छोराछोरीहरूले फेरि यसरी नै आन्दोलन गर्नु पर्यो भने त्यो त मजा आएन, एउटा कुरा।
हो।
सेकेन्ड कुरा, तपाईँले भर्खरै भन्नुभएको छ हामीले जित्नुपर्छ होइन, यो हामीमा त जसरी हिजो प्रचण्ड उदाउनु भयो त्यसरी नै उदाउनमा त तपाईँ पनि भोलि बिहान उदाउनु होला होइन। यसमा फेरि हाम्रा छोराछोरी, हिजो हाम्रा बाउबाजे मरे, आज हाम्रा साथीहरू मरे र भोलि बिहान हाम्रा छोराछोरीहरू नमर्लान् भन्न के सकिन्छ?
सुन्नुहोस्, म भन्छु है, जस्तो प्रचण्ड 52 सालमा आन्दोलन गरेर विध्वंसै मचाएर आउनुभयो उहाँ पनि, होइन?
हो।
त्यो भन्न त डराउन भएन। विध्वंस तपाईँको देशलाई चाहिँ 70 वर्ष 50 वर्ष पछाडि धकेल्नु भयो हो, त्यो आन्दोलन धकेलेकै हो। हेर्नुहोस्, केही कुराहरू ठिक थियो होला नि, तर सबै कुरा हेर्ने हो भने, समग्रमा हेर्ने हो भने त्यो आन्दोलन यो देशको मुलुकलाई चाहिँ अध्ययन नगरिकन, यहाँको भूभाग यहाँको भूगोल अध्ययन नगरिकन भएको आन्दोलन थियो। त्यस कारणले प्रचण्ड कहिले पनि सही पात्र थिएनन् त्यो आन्दोलनको लागि, र उनले गरेका क्रियाकलाप यो देशको हितमा कहिल्यै पनि थिएनन्। हेर्नुहोस्, 52-53 को आन्दोलन होस् अथवा अहिले उनले गरिरहेका आन्दोलन होस्, अहिले अथवा उनले भनेका कुराहरू, ऊ आफैले प्रधानमन्त्री हुँदाखेरि मलाई चाहिँ नि भारतले बनाएको अथवा कोही अदृश्य शक्तिले बनाएको भनेर भन्नुहुन्छ, होइन? तर मैले चाहिँ के जोड्न खोज्दैछु भने यो देशमा सधैँ चाहिँ नि जियोपोलिटिकलले असर पर्ने देश हो। हेर्नुहोस्, जस्तो भोलि चाहिँ नि अहिले चाहिँ नि हामीले जित्नुपर्छ भन्दै गर्दा म चाहिँ नि मेरो चाहिँ मान्यता के हो भने यदि म त्यो पावरमा पुगेँ भने मेरो चाहिँ के हुन्छ भने जस्तो केही कुराहरू मैले सर्टेन कुराहरू मैले नयाँ नियम ल्याएर यति वर्ष चाहिँ राजनीति गर्न पाउनुपर्छ, क्राइटेरिया म राख्दिनँ, तर यति वर्ष चाहिँ राजनीति गर्न पाउनुपर्छ।
हो।
मान्छे सांसद हुन पायो, हेर्नुहोस्, सांसद जतिपटक पनि हुन पायो, तर प्रधानमन्त्री 2 कार्यकाल होस् अथवा 3 कार्यकाल हो अथवा 4 कार्यकाल हो, लगातार छ भने अथवा 4 पटक प्रधानमन्त्री बन्न पाउँछ, 2 पटक हो 3 पटक हो, हामी उ गरौँला। तर
उमेर हदबन्दी लगाउने कि नलगाउने?
उमेर हदबन्दी राजनीतिमा लगाएर हुँदैन, किनभने जस्तो सबै मान्छेलाई लिएर हिँड्न सक्नुपर्छ। यहाँ त मुलुकमा त 10 वर्षको पनि हुन्छ बच्चा, 10 वर्षको बच्चाको फरक कुरा हुन्छ, 50 वर्षको फरक हुन्छ, 20 वर्षको फरक हुन्छ, 100 वर्षको फरक हुन्छ। र 100 वर्षको बुवाको नि हामीले कुरा सुन्नुपर्छ, 10 वर्षको बाबुको नि हामीले कुरा सुन्नुपर्छ, होइन? त्यस कारणले उमेर हद लगाएर सोलुसन हुँदैन, तर हामीले त्यो कार्यकारी पदमा पुग्नको लागि हामीले त्यो लाउन सक्छौँ र लाउनु पर्छ। यदि लाएनौँ भने मुलुकले पाउने भनेको फेरि 50 वर्षसम्म पनि म अहिले तपाईँ र म हुँदाखेरि पनि कृष्ण पौडेल नै एउटा
मैले यसलाई तपाईँले थोरै बङ्गाउनु भयो जस्तो लाग्यो मलाई। कन्टेक्स्ट के हो भन्दाखेरि भोलि आज तपाईँले हामीले जित्नुपर्छ, हामी आउनुपर्छ भनिराख्नु भएको छ, आज भोलि बिहान तपाईँहरू आए पनि फेरि त्यही दिन नआउला भन्ने चाहिँ कसरी भन्ने कुरा मात्र।
भन्ने कसरी भने मैले अघि नै पनि भनिसकेँ, पोलिटिकल्ली करेक्ट भइयो भने हामी भोलि चाहिँ त्यो दिन आउँदैन। मैले अघि नै पनि भनिसकेँ, म चाहिँ त्यो मरण मर्न चाहदिनँ जसले चाहिँ नि मेरो 7 पुस्तासम्म मलाई गाली गरून्। म चाहिँ त्यो मरण मर्न चाहदिनँ जसले चाहिँ नि पुस्ताौँ पुस्तासम्म भ्रष्टाचारीको छोरा हो, भ्रष्टाचारीको नाति हो, भ्रष्टाचारीको फलान्ती हो भन्नुहोस्। म चाहिँ मैले अघि नै भनिसकेँ, मुलुक मैले राष्ट्रलाई दिने हो, लिने होइन। मैले देशलाई के दिएले अर्थ राख्छ, मैले देशबाट के लिएले अर्थ राख्दैन। हेर्नुहोस्, र राजनीति गर्ने नै दिनको लागि हो। यदि दिन सकिँदैन भने राजनीति गर्ने नै होइन। त्यस कारणले अबको 20 वर्षपछि मैले अघि नै भनिसकेँ नि, यो दिन नआउनको लागि मैले के के काम गर्नुपर्छ, पोलिटिकल्ली होस्, सोसल्ली होस्, इकोनोमिकल्ली होस्, यही देशमा बस्ने वातावरण बनाउनु पर्यो। यही यदि त्यो गर्न सकियो भने त्यसपछि त्यो दिन आउँदैन। हेर्नुहोस्, र पोलिटिकल्ली त्यति धेरै चाहिँ नि तपाईँको पोलिटिकल्ली त्यति धेरै चाहिँ तपाईँले त्यो के भन्छ त्यसलाई, त्यो ओट ट्याक्कै आएन, तर जस्तो मोहित भन्ने हुन्छ नि, जस्तो तपाईँले चाहिँ नि त्यो राजनीतिमा यसरी रमाउनु भएन कि त्यो पावरमा तपाईँ यसरी रमाउनु, पावर एक्सर्साइज यसरी गर्नु भएन कि जुन दिन पहिले पावर छोड्छु त्यो दिन मलाई सारा जनताले छोड्छन् भनेर त्यसरी रमाउनु भएन।
राजनीतिलाई सेवाको रूपमा लिनु पर्यो र छोडेर जाने बेलामा मैले ल्याएको केही पनि थिइनँ राजनीतिबाट, र मैले छोडेर जाने बेलामा पनि मैले काम गरेँ, मैले जनतालाई खुसी बनाउन सकेँ सकिनँ त्यो पछि मूल्याङ्कन गर्ला भनेर छोडेर जाने हुन सक्नु पर्यो के।
ल, यस्तो कुरा गर्नुभयो, कति मजाको कुरा गर्नुभयो, रमाइलो लाग्यो, कुरा सुन्दा चाहिँ रमाइलो लाग्यो हैन, आनन्द आयो। आज तपाईँ के जब गर्नुहुन्छ?
मेरो एउटा अफिस छ।
नत्र भने तपाईँको भनेको कुरा अनुसार त तपाईँलाई नै भोलि बिहान सर्भाइभ गर्नलाई चाहिँ तपाईँको कुरा अनुसार त तपाईँ आफैलाई पनि गाह्रो हुने जस्तो कुरा भयो नि त। तपाईँले दिने मात्र भन्नुभयो हैन, केही पनि लिन्न भन्नुभयो हैन, तर यसरी नै दिइराख्दासम्म तपाईँलाई कहिलेसम्म पुग्छ?
हो, मैले ट्याक हो एक्ज्याक्टली, मैले जहाँसम्म लाग्छ अस्ति होला मैले एउटा अन्तर्वार्तामा बोलेको छु, यस्तो युवाहरू राजनीतिमा आउनुपर्छ जसले उद्यमशील गरेका छन्, जसले राज्यलाई केही न केही हदसम्म ट्याक्स तिरेका छन्। हेर्नुहोस्, ती मान्छेहरू यदि राजनीतिमा आयो भने करप्सन केही हदसम्म साम्य हुन्छ। जसको चाहिँ नि पेसा व्यवसाय केही पनि छैन, जसले भेट्दाखेरि चिया खुवाउने खर्च हुँदैन, मागेर अरूसँग त्यो भ्रष्टाचार गरेर ठेक्कापट्टा गरेर गर्नुपर्छ, त्यो मान्छे राजनीतिमा आयो भने फेरि हुने हालत यही नै हो। त्यस कारणले मैले पटक पटक भन्छु, युवा राजनीतिमा आउनुपर्छ, तर त्यस्तो युवा आउनुपर्छ जसले उद्यमशील गरेको छ, जसले केही न केही काम गरोस्, आफूलाई खानाको लागि, आफ्नो परिवार पाल्नको लागि जिम्मेवारी होला, त्यो जिम्मेवारी वहन गर्न सकोस्। त्यो मान्छे आयो भने राजनीतिमा त्यो पोलिटिकल्ली त्यो करप्ट गर्नु परेन हेर्नुहोस्। तर जसको चाहिँ केही पनि छैन, न व्यवसाय छ, न सिप छ, न कला छ, त्यो मान्छे आयो भने राजनीतिमा आयो भने उसले गर्ने के हो? उसले गर्ने त कमिसन हो, सौदाबाजी हो, भ्रष्टाचारै हो। त्यस कारणले मैले पटक पटक भन्छु, मैले प्रत्येक ठाउँमा भन्छु, युवाहरू राजनीतिमा आउनुपर्छ, तर उद्यमशील युवाहरू जसले चाहिँ राज्यलाई केही, मेरो त अझै तपाईँको प्लानै भन्ने, भिजनै भन्ने हो भने त राजनीतिमा त्यस्ता मान्छेहरू मात्रै आउनुपर्छ जसले राज्यलाई ट्याक्स तिरेका छन्। ट्याक्स कम्पलसरी तिरेको, ऊ राजनीतिमा प्रवेश गर्दै गर्दा उसले चाहिँ राज्यलाई ट्याक्स तिरेको चाहिँ प्रमाण देखाउनु पर्यो, पहिला काम गरेको प्रमाण देखाउनु पर्यो, उसको चाहिँ टोटल इन्कम सोर्स के के हो, फ्यामिली चाहिँ नि तपाईँको फ्यामिलीको बिजनेस के छ। नेपालमा त फ्यामिली म्याटर गर्छ नि त, बाहिर जस्तो होइन। त्यस कारणले त्यस्तो मान्छेहरू आयो भने, त्यस्ता मान्छेहरूलाई ल्याउन सकियो भने अनि मात्र चाहिँ नि मुलुकले केही हदसम्म परिवर्तन पाउला।
कृष्णजी, सरसर्ती हेर्ने हो भने तपाईँ कहिले हिन्दू राष्ट्र हुनुपर्छ भन्नुहुन्छ, तपाईँ कहिले अब राजा आउनुपर्छ भनेर हिँड्नुहुन्छ, अनि फेरि अर्कोतिर के भन्नुहुन्छ भन्न भ्याउनुहुन्छ भने म प्रजातन्त्रलाई विश्वास गर्छु भन्न पनि भ्याउनुहुन्छ।
तपाईँले मेरा आजभन्दा वर्षौँ वर्ष पुराना उहरू ल्याएर मैले पटक पटक भनिरहेको छु, हेर्नुहोस्, प्रजातन्त्र भनेको राजासहितको लोकतन्त्र हो। मैले लोकतन्त्र भनेको छु कतै, मैले डेमोक्रेसी भनेको छु, मैले प्रजातन्त्र भनेको छु। अर्को कुरा, हिन्दू राष्ट्र मैले किन भनिरहेको छु भने यो देशमा 80% हिन्दूहरू छन्, 8% बुद्धिस्टहरू छन्, 4% किराँतहरू छन्, होइन? त्यो सबैलाई जोड्ने हो भने 92 to 93% हाम्रो वैदिक सनातन धर्म मान्नेहरू छन्। मलाई जहाँसम्म लाग्छ 1.3% क्रिस्चियन, 4% मुस्लिम, अरू अरू गरेर समेटिएको छ। नेपाल मात्र एउटा यस्तो देश हो जहाँ धार्मिक सहिष्णुता छ, वर्षौँदेखि छ। हामी क्रिस्चियन, मुस्लिम, हिन्दू एउटै टेबलमा बसेर भात खान्छौँ, हामी एउटै टेबलमा बसेर हामी चाहिँ धर्मका कुरा गर्छौँ। मैले तपाईँलाई उडाउँछु, तपाईँले अर्को व्यक्तिलाई उडाउनुहुन्छ, तर हामी सबै मिलेर बस्ने वातावरण छ। तर अबको केही दशकपछि यो देशमा यस्तो हुनेवाला छ जहाँ चाहिँ तपाईँको जुन क्रिस्चियन साथी छ, मुस्लिम साथी छ, उसँग बसेर खाना खान मिल्ने वातावरण यो राज्यले बनाउँदैछ, नमिल्ने वातावरण। किनभने तपाईँको जब उसको चाहिँ नि धर्मलाई होच्याएर, उसको धर्मलाई चाहिँ नि सानो बनाएर तपाईँ र तपाईँको साथीबिच झगडा गराइन्छ, त्यसपछि तपाईँहरू मिल्नुहुन्छ? अवश्य मिल्नुहुन्न। त्यो चाहिँ केले गर्दैछ भने राज्यले नै गर्दैछ। अहिले राज्यले कसरी गर्दैछ भने जस्तो तपाईँको अहिले चाहिँ देश गाउँ गाउँमा एनजिओहरू छन् नि, गाउँ गाउँमा, जस्तो गाउँ गाउँमा गएर एनजिओको काम के हो? मान्छेको दिमाग भुट्ने हो त? होइन नि। एनजिओले त सरकारले गर्न नसकेको कामहरू गर्ने होला नि।
मान्छेको दिमाग भुट्ने भन्नुभयो, कसरी भुट्यो दिमाग?
कसरी भुट्यो भने जस्तो यो सच्चाइ केन्द्र भन्ने थाहा छ तपाईँलाई?
केही मात्रामा।
सच्चाइ केन्द्र, भजन मण्डली, जस्तो मान्छेले धर्म परिवर्तन गर्न पाउँछ हेर्नुहोस्,
सच्चाइ भनेको यिनीहरू ओरिजिनल्ली क्रिस्चियन हुन् कि होइन?
होइन? सच्चाइ भनेको कस्तो हो भने यिनीहरू क्रिस्चियन पनि होइनन्, हिन्दू पनि होइनन्। क्रिस्चियनको नाममा पैसा खाने, हिन्दूलाई कन्भर्ट गरेर क्रिस्चियन बनाउँछु भन्ने। जस्तो अब त्यो भन्दा त नराम्रो सुनिएला, तर महिला पनि होइन पुरुष पनि होइन भने तेस्रो केही हुन्छ नि। यिनीहरू क्रिस्चियन पनि होइनन् हेर्नुहोस्, क्रिस्चियनहरूकै बदनाम गरिरहेछन् यिनीहरूले, अर्कोतिर हिन्दूहरूलाई बदनाम गरिरहेछन्। किनभने त्यहाँ टिका पनि लगाउन पाइन्छ होइन, त्यहाँ सबै भगवान्को गर्ने भनेको छ, त्यसपछि फेरि जय मसीह भनेको छ। हेर्नुहोस्, सच्चाइ केन्द्र भनेको एउटा यस्तो संस्था हो जसले चाहिँ नि भजन मण्डली भनेर दर्ता गरेको छ, हिन्दूको नाममा दर्ता गरेको छ। त्यहाँ काम के हुन्छ? धर्म परिवर्तनको काम हुन्छ। नेपालको संविधानले प्रष्ट भनेको छ, धर्म परिवर्तन, लोभ लालच देखाएर धर्म परिवर्तन गर्ने कुनै पनि हालतमा सही हुँदैन। तर यहाँ त खुल्लम खुल्ला। म फेरि पनि भन्छु, तपाईँले आफूले बाइबल पढेर स्वतःस्फूर्त म आजबाट चाहिँ नि म पढे लेखेको व्यक्ति हुँ, म आजबाट मैले चाहिँ मेरो धर्म छाडेँ, म क्रिस्चियन भएँ, म मुस्लिम भएँ भन्न पाउनुहुन्छ हेर्नुहोस्। तर तपाईँको गरिबीको फाइदा उठाएर, तपाईँको जातको फाइदा उठाएर, होइन, तपाईँको चाहिँ आर्थिक हैसियतको फाइदा उठाएर यदि कसैले तपाईँलाई धर्म परिवर्तन गराउन बाध्य छ भने त्यो चाहिँ कानुनी हो, गैर कानुनी हो, गैर कानुनी हो र त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ र सरकारले त्यो काम गरेको छैन। मेरो कुरा त्यति हो, बुझ्नुभयो?
तपाईँले त यसरी भन्नुभएको छ, भोलि तपाईँलाई तपाईँकै स्टेटमेन्ट भारी पर्न सक्छ।
होइन, यस्तो हो, जस्तो मेरो हेर्नुहोस्, धेरै साथीहरू क्रिस्चियन हुनुहुन्छ, मेरो धेरै साथीहरू मुस्लिम हुनुहुन्छ। मैले उहाँहरूसँग भन्ने कुरा पनि त्यही हो, हिन्दू राष्ट्र हुँदै गर्दा तपाईँहरूलाई घाटा के हुन्छ? उहाँहरूले भन्ने कुरा हो, घाटा केही पनि हुँदैन, किनभने उहाँहरू आफ्नो काम गरेर खाने मान्छे हो, होइन?
हो,
आफ्नो काम गरेर खाने मान्छेलाई शनिबार चर्च जानुहुन्छ, होइन? शनिबार चर्च जाने हो, प्रे गर्ने हो, शान्ति होस् भन्ने हो, देशमा शान्ति होस् भन्ने हो।
तपाईँले त ठ्याक्कै थाहा पाउनु नै भयो, जसरी नै तपाईँसँग डाटा नै छ जसरी कुरा गर्नुभयो होइन? धर्म परिवर्तनको कुरामा, सच्चाइको कुरामा ल्याएर चाहिँ तपाईँले जोड्नुभयो, यसरी जोड्नु भयो कि भोलि बिहान त गालीको वर्षा नै हुनेवाला छ जसरी जोड्नुभयो
होइन, गालीको वर्षा किन गर्ने? सत्य बोल्दाखेरि गाली खानुपर्छ र?
होइन? यसरी नै डाइरेक्टली पनि फेरि भन्न नमिल्ला नि त। तपाईँसँग प्रमाण चाहिँ के छ त नि?
के को प्रमाण ल भन्नुहोस्, कुन चाहिँ प्रमाण चाहियो
उनीहरूले गरिबीको फाइदा उठाएर, निवारणको फाइदा उठाएर चाहिँ धर्म परिवर्तन गर्न लगायो भन्ने
तपाईँलाई? 2072 को भूकम्प याद छ?
याद छ? राम्रो छ
तपाईँ गोर्खा जानुभएको छ आजसम्म?
छैन?
गोर्खा जानुभएको छैन। गोर्खामा तपाईँको सदरमुकाम एउटा क्षेत्र नम्बर 1, एउटा क्षेत्र नम्बर 2, एउटा दरबारतिर पर्छ, अर्को दरबारको अपोजिटमा पर्छ। सबैभन्दा बढी चाहिँ नि प्रभावित भएको क्षेत्र नम्बर कस्तो नाम बिर्सेँ होइन, त्यो ठाउँमा म धेरै पटक गएको छु, हाम्रो प्रोजेक्ट पनि थियो त्यहाँ। त्यहाँ चाहिँ नि एउटा बोरा चामल सिलप्याक, तर त्यो सिलप्याकभित्र चाहिँ नि बाइबल भेटिएका थिए सिन्धुपाल्चोकमा। म धेरै दिन, धेरै समय भएको छैन मलाई, जहाँसम्म लाग्छ दसैँभन्दा अगाडि म तपाईँको उता सिन्धुपाल्चोकतिर गएको थिएँ। हेर्नुहोस्, त्यो गफ गर्ने क्रममा त्यहाँ तामाङ बस्ती छ धेरै,
72 सालको दसैँभन्दा अगाडि कि यही
होइन मतलब यही दसैँ भनेको 2-3 महिना नि भएको छैन, 1.5-2 महिना। त्यहाँ धेरै तामाङ बस्ती छ।
हो
अनि त्यहाँ मैले सोधेँ, 72 सालसम्म तपाईँको हिन्दू बुद्धिस्ट, 72 सालपछि क्रिस्चियन, how possible? पोसिबल्ली कुरा डाटामा कुरा गर्ने हो भने तपाईँको प्रमाण तपाईँ खोज्नुहुन्छ भने मैले प्रमाण ल्याएर दिन्छु। चामलको बोरामा बाइबल बाँडिन्छ, यहाँ बाँडिन्थ्यो। तपाईँको गीता जुन अगाडिपट्टि कृष्णको, जस्तो यो कपी दिनुहोस् त मलाई एकचोटि, जस्तो यो कपीमा यहाँ कृष्णको यो गीता लेखिया छ, कृष्ण छ, भित्र चाहिँ सबै तपाईँ पुरै बाइबलको मात्रै गाथा छ।
हो।
त्यो बाइबल फेरि जुन ओरिजिनल बाइबल छ त्यो बाइबल पनि छैन। हेर्नुहोस्, जस्तो क्रिस्चियन पनि फरक फरक छन् नि, कोही कोरियन क्रिस्चियन छन्, कोही अमेरिकन छन्, कोही युरोपियन छन्, होइन, कोही इन्डियन छन्, कोही अफ्रिकन छन्, होइन। त्यस्ता क्रिस्चियनहरूले देशमा चाहिँ नि झन् भड्खालोमा हालिरहेका छन्।
तपाईँ कस्तो, यो त सारा नेपालीलाई थाहा भएको कुरा हो। प्रत्येक नेपालीलाई सोध्नुहुन्छ भने प्रत्येक नेपालीलाई तपाईँको 72 सालको भूकम्पमा कति चाहिँ नि बाइबल बाँडिएका थिए? राज्यले अनुमान गर्न सक्छ कति बाइबल बाँडिएका थिए? अहिले पनि कति बाइबल बाँडिँदैछन् दिनकै। तपाईँको पशुपति क्षेत्रमा गएर बाइबल बाँड्न पाइन्छ? पशुपति क्षेत्रमा तपाईँको मैले चर्चमा गएर चाहिँ नि गीता बाँड्न पाउँछु, मद्रासामा गएर मैले चाहिँ नि कृष्ण भजन गाउन पाउँछु? पाइँदैन नि। तर तपाईँको बसन्तपुरको कृष्ण मन्दिरमा गएर चाहिँ तपाईँको बाइबल क्रिस्चियन गीतहरू गाइन्छ, त्यो गर्न मिल्छ। धार्मिक स्वतन्त्रता भनेको त्यही हो। यो राज्यले चाहिँ, राज्य कतातिर जाँदैछ, राज्यले कस्तो चाहिँ प्र्याक्टिस गराउँदैछ, भोलि चाहिँ म र मेरो चाहिँ क्रिस्चियन साथीको चाहिँ कसरी चाहिँ सँगै बसेर हामीले चाहिँ गफ गर्ने, बहस गर्ने, यस्तो तरिकाले मेन्टालिटी यस्तो बनाउँदैछ कि यो राज्यले यस्तो बनाउँदैछ कि जस्तो मान्छेलाई दलित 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 भनेर उ गर्छ नि, दलित बाहुनले दलितलाई हेप्यो भनेर यस्तो तरिकाले पढाउँदैछौँ हामीले। भोलि मैले चाहिँ मेरो चाहिँ दलित साथी र मेरो झगडा हुँदैन, ऊ र म सँगै बसेर सँगै खाने ठाउँमा उसले चाहिँ नि तैँले तेरो पुर्खाले मलाई हेप्थे रे भनेर उ गर्दै गर्दा अहिले पनि त्यो गर्दै गर्दा त्यसपछि अनि हाम्रो वातावरण त्यही हुन्छ। यो जातीय द्वन्द्व नेपालमा अहिलेसम्म भएको थिएन, धार्मिक द्वन्द्व अहिलेसम्म भएको थिएन। यो दुइटै चाहिँ नि यही तरिकाले जाने हो भने यो दुइटै हुन्छ यो देशमा। तपाईँको जनकपुरमा गाई काटेर चाहिँ नि गाईको टाउको राख्या होइन आजभन्दा एक वर्ष अगाडि जनकपुरमा, जनकपुर मन्दिरमा, मन्दिरको मूल प्राङ्गणमा राखेको होइन, तपाईँलाई थाहा छैन। तपाईँको प्रत्येक पटक मूर्ति सेलाउन जाँदै गर्दा त्यो यस्तो जस्तो तपाईँ जनकपुर जानुभएको छ भने जनकपुरको त्यो मन्दिरबाट, जनकपुर मन्दिरबाट एउटा सानो गल्ली छ होइन, त्यो गल्लीबाट चाहिँ नि यता मन्दिर छ, जानकी मन्दिर, यता चाहिँ नि बाटो छ, यहाँ एउटा मस्जिद छ यहाँनिर, त्यो पुरै चाहिँ नि तपाईँको मुस्लिम एरिया हो, जाने बाटो यही नै पर्छ, मुस्लिम डोमिनेटेड एरिया। तपाईँको यहाँसम्म पुग्ने बेलामा त्यो र्याली ठिकठाक हुन्छ, जब यहाँनिर पुग्छ त्यसपछि त्यो चाहिँ नि तपाईँको दङ्गामा परिणत हुन्छ, माथिबाट ढुङ्गा मुढा सुरु हुन्छ। मूर्ति सेलाउन जाँदै गर्दा जसले आफ्नो भजन गाएर गइरहेको छ बाटोमा, मूर्ति सेलाउन एउटा मन्दिरमा के अरे खोलामा जाँदै गर्दा, नदीमा जाँदै गर्दा माथिबाट ढुङ्गा हान्नुपर्ने कारण केही छ त? छैन होला नि, छैन, अफकोर्स छैन। त्यस कारणले देशमा अहिलेसम्म जातीय द्वन्द्व पनि भएको छैन, थिएन, धार्मिक द्वन्द्व पनि भएको थिएन, तर अब दुइटै चाहिँ नि हुनेवाला छ यही रेसियोमा जाने हो भने। त्यस कारणले पनि हामीले धर्म संरक्षण गर्नुपर्छ, धार्मिक स्वतन्त्रता सहितको हामीले चाहिँ नि केही न केही कुरा चाहिँ ल्याउनै पर्छ संविधानमा परिवर्तन। मेरो कुरा त्यो हो।
कसरी गर्ने त?
जस्तो अहिलेसम्म हिन्दू, क्रिस्चियन, मुस्लिम मिलिरहेछौँ नि केही हदसम्म। क्रिस्चियन र हिन्दू त कहिले फाइट नै भएको छैन। हेर्नुहोस्, क्रिस्चियनिटीले एउटा के चाहिँ कुरा, जस्तो यो चाहिँ बोल्दाखेरि अब मलाई चाहिँ थ्रेट आउन सक्छ होइन, क्रिस्चियनिटीले चाहिँ के चाहिँ दिन्छ भने बाँच्ने अधिकार दिन्छ। हेर्नुहोस्, क्रिस्चियनिटीले कहिल्यै पनि मार्दैन। हेर्नुहोस्, त्यो चामल जुन मैले चामलको कुरा गरेँ, त्यो चामल पनि ऊ मान्छे बाँच्छ भनेर हो। धर्म परिवर्तन त गर्छन् होइन, उसलाई लोभ लालच दिइन्छ, पढाइन्छ, पढाउँछौँ भन्छौँ, यासुयासदेखि सबै कुरा मिसनरी, यो पोखराको यहीँको त्यो के भन्छ अरे तपाईँको यो आँखा अस्पताल पनि मिसनरी हस्पिटल हो होइन, यासुयास मिसनरी स्कुल हो, यस्तो मिसनरी तपाईँको सेन्ट जेभियर्स मिसनरी स्कुल हो। तर उनीहरूले के चाहिँ गर्छन् भने उनीहरूले सरतन्से जुदा जस्ता नारा लगाउँदैनन्। मेरो कुरा त्यति हो। उनीहरूले right to freedom, right to speak, liberty हुन्छन् उनीहरू। म त्यो कुरा चाहिँ I respect. तर जस्तो नेपालको मुस्लिम पनि फेरि त्यो थिएनन् है पहिला। नेपाली मुस्लिमहरूले दसैँ मनाएको हामीले उदाहरणहरू देखिरहेछौँ नि। अहिले पनि नेपाली खेलाडी, नेपाली मुस्लिम खेलाडीहरू हुनुहुन्छ, उहाँहरूले तपाईँको हाम्रो अरू खेलाडीसँग गएर भजन पनि गाउनुहुन्छ। तर केही त्यस्ता मुस्लिमहरू यो देशमा भित्र्याइए, जन्मेका होइनन् है मैले भन्दैछु, भित्र्याइए, जसले आतङ्कवादको चाहिँ नि समर्थन गर्न थाले, जसले धर्म चाहिँ नि उनीहरूले धर्मको चाहिँ नि खोल ओढेर देशमा दङ्गा मचाउन थाले, त्यस्ता मान्छेहरू भित्राइए र त्यस्ता मान्छेहरूले गर्दाखेरि मुस्लिमकै बदनाम गराइयो। हेर्नुहोस्, नत्र भने मुस्लिम त हाम्रो पृथ्वीनारायण शाहदेखिको इतिहास हेर्ने हो भने मुस्लिम र हिन्दू त सँगै मिलेर बसेको समाज हो नि।
हो।
तपाईँको दरबार यहाँ छ, दरबार यहाँ छ, मस्जिद यहाँ छ, किन यति नजिक भयो त? कल्पना गर्न सक्नुहुन्छ? त्यो राजाले किन यहाँ मन्दिर र यहाँ मस्जिद बनायो? किनभने उहाँले कल्पना गरेको मुस्लिम त्यति बेला मुलुकको हितको लागि राष्ट्रलाई चाहिँ सबैभन्दा माथि राखेर काम गर्थे। अझै पनि त्यस्ता मुस्लिमहरू हुनुहुन्छ, तर मैले नेपालमा जन्मेका मुस्लिमहरू त्यस्ता छैनन्। हेर्नुहोस्, बाहिरबाट भित्राइएका जो चाहिँ यो देशका होइनन्, जसलाई यो देशसँग केही लेना देना नै छैन, त्यस्ता मान्छेहरूले मात्रै मुस्लिमको चाहिँ बदनाम गरिराखेका छन् र उनीहरूलाई छिटो चिनेर, हामीले छिटो चिनेर उनीहरूलाई आफ्नो देश पठाउनुपर्छ। नागरिकता यही देशको छ।
मैले काटिहालेँ, तपाईँले अघि भन्नुभयो सच्चाइ भनेर, जुन चाहिँ ओरिजिनल्ली हिन्दू पनि होइनन् र क्रिस्चियन पनि होइनन् भनेर। अब तपाईँले महिला पनि होइनन् पुरुष पनि होइनन् भन्नसम्म भ्याउनु भयो होइन? तपाईँले यो भनिराख्दाखेरि चाहिँ त्यो समूहलाई केही ठेस पुग्छ कि होइन? त्यो समूहको पनि आफ्नै सिद्धान्त होला, आफ्नै गोल होला।
होइन, म भन्छु, म तपाईँलाई काटिहालेँ है। सच्चाइमा जाने व्यक्तिहरू सबै व्यक्तिहरू सुरुमा हिन्दू हुन्। मेरो हजुरआमा पहिला नबुझेर सच्चाइ जानुभएको थियो कि, हेर्नुहोस्, मेरो हजुरआमा है, मेरो हजुरआमाले त्यहाँ गएर के भन्नुहुन्थ्यो भने सबै कुरा भएको चाहिँ नि यसुले गरेर हो, यसु होइन परमेश्वर। सुन्नुहोस् है, रमाइलो घटना छ। लगभग लगभग मलाई जहाँसम्म लाग्छ प्रत्येक शनिबार हुन्थ्यो होइन। आमा चाहिँ नि शनिबार शनिबार जानुहुन्छ। कहाँ जानुहुन्थ्यो भने उहाँ के भन्छ अरे बगरभन्दा माथि के अरे दिप हाउसिङ, दिप हाउसिङमा जानुहुन्छ, प्रत्येक शनिबार जानुहुन्छ।
दिप हाउसिङ हो।
अनि मैले सोधेँ कहाँ जानुहुन्छ त नि तपाईँहरू, यता साइडमा बस्ने आन्टी र आमा जानुहुन्थ्यो। मैले सोधेँ कहाँ जानुहुन्छ त नि तपाईँहरू भने सच्चाइ। म सानै थिएँ त्यति बेला। अनि मैले भने सच्चाइ मैले कता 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 सुनेको यो चाहिँ नि मिसनरी अर्गनाइजेसन हो भन्ने सुनेको थिएँ हेर्नुहोस्। अनि मैले भने आमा यो त क्रिस्चियनको हो नि भने, तपाईँ क्रिस्चियन हुनुभयो र भने, बिहान पूजा गर्नुहुन्थ्यो। अनि अर्को एक त्यो केही समय पछाडि जस्तो खाना खानाभन्दा अगाडि प्रे गर्ने, आमालाई अङ्ग्रेजीको एबिसिडीको एबाट जेडसम्म एउटा पनि वर्ड आउँथेन, प्रे भनिदिनु भयो एक दिन होइन। खाना खानाभन्दा अगाडि पूजा गर्ने,
ब्याट्री तातेर कार्ड कति खिच्छ
खाना खानेभन्दा अगाडि तपाईँको प्रे गर्ने भनेपछि रमाइलो घटना होइन।
हो।
अनि त्यसपछि अनि मैले भन्दै गएँ, बुझाउँदै गएँ, आमाले सुन्ने कुरै गर्नुहुन्न। अनि एक दिन चाहिँ नि जस्तो यो सच्चाइ केन्द्रले पैसा उठाएर भनेर एउटा न्युज आयो हेर्नुहोस्, सच्चाइ केन्द्रले भजन मण्डलीको नाममा बन्द गर्नुपर्छ भनेर व्यापक विरोध भयो। त्यसपछि बन्द पनि भएको, सिडिओमा त्यो रिपोर्ट पनि पुग्यो, बन्द पनि भएको। त्यसपछि फेरि नयाँ
यसलाई यता हालिदेऊ न।
नाममा सच्चाइ भजन केन्द्र भने नयाँ दर्ता भएको के हेर्नुहोस्। पहिला समथिङ अर्कै सच्चाइ केन्द्र के थियो, पछि चाहिँ यिनीहरूले नाम चेन्ज गरेर के अरे सच्चाइ भजन केन्द्र राखे हेर्नुहोस्। त्यसले चाहिँ के देखाउँछ, त्यहाँ जाने प्रत्येक व्यक्तिहरू हिन्दू हुन्, तर जसले त्यो सच्चाइ अर्गनाइज गरिरहेछन् तिनीहरू जस्ट पैसा कमाउने खेलमा आफ्नो धर्म पनि बेचिरहेका छन् र अरूको धर्मलाई पनि आक्रमण गरिरहेका छन्। मैले भने उनीहरू क्रिस्चियन पनि होइनन् हेर्नुहोस्।
हो।
यदि उनीहरू क्रिस्चियन हुन्थे भने मैले उनीहरूलाई रेस्पेक्ट गर्थेँ। उनीहरू क्रिस्चियन पनि होइनन्, उनीहरू हिन्दू पनि होइनन्। भएपछि के भयो, उनीहरू तेस्रो भयो हेर्नुहोस्। त्यस कारणले सच्चाइ केन्द्र जस्तो एउटा चाहिँ नि सङ्गठन जसले चाहिँ नि यो देशमा चाहिँ नि तपाईँको धर्म परिवर्तन गरिरहेछ, त्यस्ता संस्थाहरू यो देशका लागि घातक छन्, यहाँको धर्महरूको लागि घातक छन्, यहाँको समुदायको लागि घातक छन् र यहाँको सभ्यताको लागि घातक छन्। यो भन्दाखेरि ठेस मान्छन् भने सत्य बोल्दाखेरि सत्य सधैँ तितो हुन्छ।
तपाईँ राजा आऊ देश बचाऊ भन्ने अभियानमा हुनुहुन्छ हो? ठिक भन्दैछु मैले?
एक किसिमले ठिक हो।
राजा कसरी आउँछन् त?
राजा त हिँडेरै हो आउने त होइन। अहिले त्यहाँ तपाईँको निर्मल निवास बस्नुहुन्छ के अरे, अब त्यहाँबाट गाडी चढेरै सित के भन्छ अरे नारायणहिटी छिर्ने हो, छिर्न त होइन। तर
यसरी भन्नुभएको छ नि तपाईँले, राजाको केही अस्तित्व नै छैन जसरी भन्नुभयो।
सुन्नुहोस् म भन्छु अब राजा कसरी आउँ।
मेरो कुरा सुन्नु न, कृष्ण पौडेल हो भने अहिले म नारायणहिटी छु, निर्मल निवास छु, जानी त्यहाँ हो, गाडी चढ्छु जान्छु। कृष्ण पौडेलले भने भए यो कुरा ठिक हो हैन?
हो।
जसरी आज उहाँको यति लामो इतिहास हुँदा उहाँले नेताहरूलाई देश बुझाएर जानुभयो, त्यो सम्मानका साथ बोल्दा हैन, त्यो सम्मानका साथ आउँदा पो मजा होला त।
होइन, आउने सम्मानका साथै हो नि। जस्तो राजा आउन चाहेको भए अस्ति आउन सक्नुहुन्थ्यो जेनजी आन्दोलनपछि,
त्यसलाई यतै हालिदिन्छ।
किन आउनु भएन? किनभने उहाँले के भन्नुभएको छ भने, मैले भने अस्ति आउन चाहेको भए उहाँ सिधै चाहिँ निर्मल निवासबाट नारायणहिटी जान सक्नुहुन्थ्यो, गाडी चढेर, आफ्नै गाडी चढेर जान सक्नुहुन्थ्यो। तर किन जानु भएन? किन जानु भएन भने उहाँले भन्नुभएको छ सबै राजनीतिक दल, सबै नागरिक समाज, सबै व्यक्तिहरूको साथ नभइकन म नारायणहिटी जाँदिनँ। किनभने उहाँ आएपछि फेरि अर्को एउटा विद्रोह गर्लान्, ती व्यक्तिहरू त छन् हेर्नुहोस् राजाको विरोध गर्ने,
हो।
ती व्यक्तिहरूले राजाको विरोध गर्छन्, ती व्यक्तिहरूले, ती पार्टीहरूले, ती सङ्गठनहरूले र आफ्नो राजनीति जोगाउनको लागि, आफ्नो अस्तित्व जोगाउनको लागि, देशको अस्तित्व होइन है, आफ्नो अस्तित्व जोगाउनको लागि फेरि पनि आन्दोलन गर्छन् भनेर राजाले अस्ति जबसम्म चाहिँ नि पोलिटिकल पार्टिजहरूले एक्सेप्ट गर्दैनन् तबसम्म म जाँदिनँ भनेर भन्नुभयो। म बन्दिनँ राजा भन्नुभयो। राजा त उहाँ हो पहिले, तर म त्यो श्रीपेच लाएर बस्दिनँ भन्नुभयो। त्यस कारणले राजा आउने माध्यम के हो भने जस्तो सबै राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्छ, जब मुलुक सङ्कटमा पर्छ तब बचाउने कसले त? हेर्नुहोस् न, म एउटा सानो उदाहरण दिन्छु। तपाईँको गाउँ कहाँ?
कास्की सल्यान
तपाईँको पुरानो गाउँ, अहिले चाहिँ त्यो गाउँमा को बस्छ?
हुनुहुन्छ।
हजुरबा हजुरआमा हुनुहुन्छ।
हो।
तपाईँको फ्यामिलीमा बुबा आमा अनि हजुरआमा कतिजना हुनुहुन्छ?
बुवा आमा हाम्रो जोइन्ट फ्यामिली नै हो, लगभग 20 जनाको मानौँ न।
ल ठिक छ। हो, तपाईँ पोखरामा बस्नुहुन्छ होइन?
हो।
तपाईँ पोखरामा बस्दै गर्दा तपाईँको हजुरआमा कहाँ बस्नुहुन्छ?
गाउँमै हुनुहुन्छ।
गाउँमा बस्नुहुन्छ।
हो।
पोखरा किन आउनु भएन? तपाईँसँग जवाफ छ? पोखरा किन आउनु भएन?
घर छ उहीँसँग होइन।
होइन, घर त यहाँ पनि छ नि।
हजुरआमाको कुरा के हो भन्दाखेरि म जहाँ जन्मेँ त्यहीँ मर्छु।
एक्ज्याक्टली म त्यहीँनिर आउँदैछु। जसले बनाएको घर हो होइन, जसले बनाएको घर हो उसलाई चाहिँ नि उसका छोराछोरीको भन्दा बढी माया हुन्छ। त्यो माटो, त्यो खोला, त्यो खोलाको पानी, त्यो ढुङ्गा, त्यो माटो, सबैको चाहिँ नि माया। जस्तो आमालाई, हजुरआमालाई बालाई भन्दा बढी माया हजुरआमालाई हुन्छ। हेर्नुहोस्, त्यो घरको माया।
हो।
हामी त छोरा हौँ, तर मुलुक बनाएको कसले?
हो।
पृथ्वीनारायण शाहले यो देश बनाएको।
हो।
उहाँको सन्तानको राजा ज्ञानेन्द्र। त्यस कारणले देशको माया जहिले पनि बनाउनेलाई अरूलाई भन्दा अलिकति भए पनि बढी हुन्छ। हेर्नुहोस् है। त्यस कारणले मुलुक जब सङ्कटमा पर्छ तब जोगाउने कसले त भनेर भन्दाखेरि त्यो राजपरिवारले नै हो, त्यो राजसंस्थाले नै हो, त्यो ज्ञानेन्द्र शाहले नै हो। त्यस कारणले मैले भन्छु अब चाहिँ नि राजा बिनाको नेपाल कल्पना गर्न सकिँदैन। पोलिटिकल्ली स्पेस राजा बिनाको नेपाल अब कल्पना गर्न सकिँदैन। तपाईँले यसको यो केही समय पछाडि तपाईँले बुझ्नुहुन्छ मैले किन भन्दैछु भनेर। मुलुक अझ अझ सङ्कटमा जानेवाला छ। हेर्नुहोस्, देश अझ सङ्कटमा जानेवाला छ। जब सङ्कटमा जान्छ त्यसपछि जोगाउने कोही न कोही त हातहरू चाहिन्छ। प्रचण्डलाई त के माया छ र यो देशको? प्रचण्डलाई माया भएको भए उनले चाहिँ आफ्नै दाजुभाइहरू मार्थे। यी नेताहरूलाई त के माया छ र देशको?
62 63तिर हेर्ने हो भने त ज्ञाने चोर देश चोर होइन, आफ्नै भाइमारा भन्ने नारा चाहिँ हिजो आज हामीले मान्ने राजालाई पनि लाएको होइन र।
तपाईँको हो पृथ्वीनारायण शाहलाई पनि केही व्यक्तिहरूले गाली गर्छन्, केही व्यक्तिहरूले जसले यो देश सृजना गर्नुभयो।
होइन? त्यस कारणले ज्ञाने चोर देश छोड जस्ता नाराहरू त्यो के भन्छ त्यसलाई आउनै हुँदैनन् अथवा आउनै सक्दैनन् भन्ने म कल्पना गर्न सक्दिनँ। किनभने पृथ्वीनारायण शाह जसले फादर अफ नेसनलाई त गाली गर्छन् भने उहाँ त एउटा सामान्य राजा न हो।
ल ठिक छ, तपाईँले भने जसरी राजा ल्याएर राखियो।
होइन, म भन्दैछु नि, रोक्नुहोस् न।
यता सुन्नु, राजा ल्याइसक्यो, राजा आइसक्नु भयो, मानौ राजा आइसक्नु भयो, हामीले सिंहासन मानिराख्यो। राजा पछाडि राजा हुनेको
हृदयेन्द्र।
तपाईँले त यो मेरो हजुरबाउको सम्पत्ति बाउलाई नदिकन मलाई दिन्छु भन्ने जस्तो कुरा आयो क्या।
हजुरबाले गर्ने नै त्यही हो।
सक्नुहुन्छ?
हजुरबा
तपाईँले भनिरहेको राजाले त्यो गर्न सक्नुहुन्छ?
सक्नुहुन्छ। जस्तो तपाईँले हजुरबालाई छोराको भन्दा बढी नातिको माया हुन्छ, हेर्नुहोस्, त्यो तपाईँले भोग्नु भएको छ होला। हजुरबालाई तपाईँको सानो हुँदा गर्दा बाले पिट्नुहुन्थ्यो भने हजुरबाले बाला पिट्नुहुन्थ्यो कि हजुरआमाले बाला कराउनुहुन्थ्यो, हेर्नुहोस्, होइन? भनेको त्यसको अर्थ के हो भने त्यो एउटा उखान कस्तो बिर्सेँ मैले, के अरे साउको भन्दा ब्याजको माया बढी भन्ने उखान छ कि, होइन? त्यो कारणले अबको आफ्टर ज्ञानेन्द्र हो भन्दा आफ्टर ज्ञानेन्द्र हृदयेन्द्र, त्यसमा कुनै डाउट नै छैन। किनभने पारस आफैले भन्नुभएको छ मलाई त्यो केही पनि ऊ मलाई केही लिनु दिनु छैन, उहाँ चाहिँ आफ्नै दुनियाँमा बाँच्ने मान्छे हो, आफ्नै उमा बाँच्ने मान्छे हो, उहाँलाई आफ्नै चाहिँ दुनियाँ छ, आफ्नै बाटो छ, आफ्नै गन्तव्य छ, उहाँलाई कहाँ जाने भन्ने पनि थाहा छ, कसरी जाने भन्ने पनि थाहा छ, होइन? त्यस कारणले उहाँलाई त्यो राजपरिवार राजा बनेर श्रीपेज लगाएर मुलुक चलाउँछु भन्ने त्यो हुटुटी त्यो छ जस्तो मलाई लाग्दैन, हेर्नुहोस्। किनभने उहाँ कहिले पनि त्यो प्र्याक्टिसै उहाँलाई कहिले पनि सिकाइएन एउटा, होइन? राजा बन्नको लागि त सिकाउनु पर्थ्यो, त्यो सानैबाट क्लास लिने हो, त्यो भन्न उ गर्नु पर्दैन। त्यस कारणले आफ्टर ज्ञानेन्द्र हृदयेन्द्र नै हो देशको भविष्य।
ल ठिक छ। तपाईँ बालेनको पछाडि हात धोएर लाग्ने मान्छे,
हजुर, मिल्यो
यसरी भनौँ, मिल्यो? यो भनाइ भन्न चाहिँ मिल्यो नि है?
मिल्यो मिल्यो।
यति साह्रो हात धोएर लाग्नुहुन्छ, कहिलेकाहीँ त लाग्छ कृष्णलाई कसैले फन्डिङ गरिदियो, राम्रो काम गरेको देख्नै नहुने, होइन? कि बालेन विरुद्ध केही बोल्यो भने भ्युजमा पो बोल्या हो कि भन्ने जस्तो पनि लाग्छ कहिलेकाहीँ सरसर्ती हेर्दाखेरि, होइन? यति साह्रो हात धोएर लाग्नुको कारण चाहिँ के हो?
तपाईँले भन्नुहुन्छ भ्यू, सुरुमा यो भ्युज भन्ने कुरा जर्क मन छोयो। तपाईँले हेर्नुहुन्छ म जब बालेनको अगेन्स्टमा बोल्छु नि मेरो सबभन्दा कम भ्युज त्यसमा आउँछ क्या। भनेको मैले भ्युजको लागि म कहिले पनि बोल्दिनँ। भ्युजको लागि बोल्ने हो भने त मैले बालेनका पक्षको कुराहरू बोल्ने हो भने भ्युज बढी आउँछ, हेर्नुहोस्। अर्को कुरा किन चाहिँ नि म बालेनको पछाडि हात धोएर लागेको छु भने एउटा जसलाई चाहिँ नि युवाले आफ्नो भविष्य देखे उसले बाटो बिराउँदै गर्दा हामीले उसलाई बाटो तिमी युवा रङ ट्र्याक है भनेर त भन्नु पऱ्यो नि त।
हो।
किनभने उसको आसपासमा त यस्ता मान्छेहरू जस्तो तपाईँको म एकचोटि के भन्छ एउटा नेताकोमा गएको थिएँ, अनि उहाँकोमा चाहिँ नि मैले एक घन्टा बसेको थिएँ होइन, जस्तो उता बसेर म सुनिरहेको थिएँ कुरा, दाइ तपाईँ नजिते कसले जित्ने, दाइ तपाईँलाई बाहिर पुरै चाहिँ नि तपाईँको चर्चै चर्चा छ होइन, दाइ तपाईँको चाहिँ नि यस्तो खतरा छ, तपाईँ नजिते कसले जित्ने, दाइ तपाईँको त पुरै देश विदेशमा छाउनु भएको छ भने यस्तो तरिकाले दिमागमा भरिदिन्छन् कि ऊ नेतालाई नि हो के अरे झैँ लाग्छ। हेर्नुहोस् अहिले बालनको पनि त्यही छ के समस्या, उसका आसपासका मान्छेले यसरी उसको दिमागमा भरिदिन्छन् कि उसको यसो दिमागमा चाहिँ नि उसको त्यो के कुराहरू राख्छन्, सोसियल मिडियाका देखाउँछन् होइन, ल बालनलाई चाहिँ के फिल गराइदिन्छन् भने मैले चाहिँ बोलेँ भने जे कुरा नि हुन्छ भन्ने बनाइदिन्छन् उसका आसपासका मान्छेले, उसका नजिकका मान्छेले, जसले उनलाई पोलिटिकल्ली बेनिफिट लिइराखेका छन्। ती व्यक्तिहरूबाट बचाउनको लागि पनि म जस्ता मान्छेहरूले उनलाई खबरदारी गरिराख्नुपर्छ। खबरदारी राम्रो पक्षबाट गरे त हुँदैन, हेर्नुहोस्, उनलाई त क्रिटिसाइजै गर्नुपर्छ। क्रिटिसाइज गरेपछि यो मान्छेले क्रिटिसाइज किन गर्यो त भनेर अनुसन्धान पनि गर्नु पऱ्यो नि त। त्यत्रो चाहिँ नि काठमाडौँको मेयर, राजधानीकै मेयर, जसले चाहिँ महानगरपालिकाको सबैभन्दा बढी बजेट चलाउँछ, त्यो मान्छेले चाहिँ त्यति गैर जिम्मेवार हुन मिल्दैन। हेर्नुहोस्, त्यस कारणले बालेनलाई सही ट्र्याकमा ल्याउन खोज्ने हो। यदि उनी सही ट्र्याकमा आउँदैन भने उनलाई निकाल्ने हो। उनले चाहिँ नि उनी ऱ्यापर होइनन्। अब
तपाईँले भोट हालेर जिताउनु भएको, तपाईँले निकाल्ने भन्नालाई
मेरो पैसा त गयो होला नि त, मैले तिरेको ट्याक्स सर्टेन पर्सेन्ट त गयो होला नि त। मैले अहिले ट्याक्स तिर्ने बालेनलाई हो एउटा,
तपाईँ अहिले पो काठमाडौँमा हुनुहुन्छ त।
होइन जस्तो तपाईँ कस्तो कुरा, 25 अर्ब बजेट कहाँबाट आउँछ काठमाडौँ महानगरपालिकामा? From where? त्यो त सारा नेपालीले ट्याक्स तिरेको पैसा हो नि हजुर। तपाईँको सिंहदरबारको चाहिँ नि फोहोर उठाउँदिनँ अथवा सिंहदरबार जलाउँछु भन्न पाइन्छ काठमाडौँमा पऱ्यो भन्दैमा?
यो त तपाईँले यस्तो कुरा गर्नुभयो कि हामीले ट्याक्स तिरेको पैसाले सौगात थापाले जुत्ता किनेर लाएको जस्तो कुरा भयो।
तपाईँ त्यतातिर नजाउँ न अहिले, त्यतातिर त्यो त आउट अफ कन्टेक्स्ट भयो, यो आउट अफ कन्टेक्स्ट भयो यो कुरामा। जस्तो बालेन शाहले के खाएमा म गएको छैन नि, तर राज्यको ट्याक्स 25 अर्ब रुपैयाँ, त्यो पैसा काठमाडौँवासीले मात्र तिरेको होइन, सारा नेपालीले तिरेको हो।
हो।
सिंहदरबार काठमाडौँ सिंहदरबार, त्यही भएर त मैले अघि नै भनिसकेँ नि, मैले फर्स्टमा भनेको छु तपाईँले सोधेको क्वेसन, पोखरा बिनाको नेपाल कल्पना गर्न सकिँदैन भने नेपाल भन्ने देशै रहँदैन। तपाईँको सिंहदरबार काठमाडौँमा पर्छ भनेर बालेनले जे मन लाग्छ त्यही गरिदिने, बालुवाटारै काठमाडौँमै पर्छ नि, जे मन लाग्छ त्यही गरिदिने, नारायणहिटी बाल काठमाडौँमा पर्छ, जे मन लाग्छ त्यही गरिदिने, उसको चाहिँ झोक चल्ला अरे ल म नारायणहिटी भत्काइदिन्छु, भत्काउने, त्यहाँ म पार्किङ गर्छु अथवा चाहिँ कुनै एउटा ऱ्यापरको स्ट्याचु बनाउँछु, दिने, किनभने त्यो त उसको अन्डरमा पर्छ, नारायणहिटी काठमाडौँ महानगरपालिकाभित्र पर्छ, दिने। त्यस कारणले बालेन यदि रङ ट्र्याकमा जान्छन् भने हामीले सम्झाउनु पर्छ, हामीले त्यो काम गर्छौँ। यदि चाहिँ नि ऊ गर्दैनन् भने, यदि उनले त्यो काम गर्दैनन् भने, यदि उनी सच्चिँदैनन् भने निकाल्ने हो, हटाउने हो। अरू त अप्सन के छ र? भोट हाल्नै पर्छ त। तपाईँले केपी ओलीलाई भोट हाले हो र? मैले केपी ओलीलाई भोट हाले हो र हटाउनको लागि? हटाइयो नि हामीले। त्यस कारणले कुनै व्यक्ति चाहिँ नि गलत ट्र्याकमा यदि छन् भने, गलत ट्र्याकमा हिँड्छन् भने निकाल्ने हो, हटाउने हो। अन्तिम विकल्प त्यही नै हो, सम्झाउने हो, सच्याउने अवसर दिने हो। किनभने हामी त चाहिँ तपाईँको धार्मिक हिसाबले पनि रत्नाकर डाकु सच्चिएर वाल्मीकि बन्या हुन् नि, होइन?
हो।
त्यस कारणले हामीले सच्चिने मौका दिने हो। यदि सच्चिँदैनन् भने त्यसपछि सकाउने हो, हटाउने हो।
हुन्छ, धेरै धेरै धन्यवाद आइदिनु भयो हाम्रो पोडकास्टमा।
हस्, धन्यवाद हजुरलाई पनि।